गाब्रिएल अधिकारीज्यू, यहाँलाई उपहार पडकास्टमा स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी आजको यो पडकास्टको दोस्रो श्रृङ्खलामा विषयमा प्रवेश गरौँ। पछिल्लो समय तपाईँ सुसमाचारी क्रुसेडको आयोजना गरेर परमेश्वरको महान आज्ञालाई अथवा मिसनलाई पुरा गर्ने काम गर्दै हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, प्रदेश नम्बर 1 देखि यता कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म पनि यहाँले आफ्नो सेवकाईको पाललाई, परमेश्वरको सेवकाईको पाल भनौँ न, तपाईँ माध्यमद्वारा तपाईँले बढाइराख्नु भएको छ, मैले थाहा गरेँ। अहिले पछिल्लो समय देशका कुन कुन ठाउँमा गएर त यहाँले क्रुसेडका कार्यक्रमहरू गर्नुभयो? मैले यो प्रश्न तपाईँलाई किन गर्दैछु भने सुरुमै, आजको पडकास्टको सुरुमै, किन 2072 सालमा हामीले जब संविधान पायौँ, संविधान त देश धर्मनिरपेक्ष भयो, संविधानको धारा 26मा धार्मिक स्वतन्त्रता सम्बन्धी हकको व्यवस्था गरिएको छ, धार्मिक स्वतन्त्रता छ भनेर भनिएको छ, तर अपराध संहिता 2074मा धार्मिक स्वतन्त्रतालाई अङ्कुश लगाउने प्रयास भएको छ, कानुन बाधक छ। पहिला जस्तो आजभन्दा यो 62-63 पछाडि भनौँ न अथवा 60 सालभन्दा अगाडि जुन खालको अवस्था थियो, खुल्लम खुल्ला गएर सुसमाचार प्रचार गर्ने, घर घरमा गएर येशूको बारेमा प्रचार बाँड्ने, त्यो अवस्था अहिले यो डिक्लाइनको अवस्थामा छ। तर तपाईँले देशका विभिन्न जिल्लामा गएर हजारौँ हजार मानिसहरूको उपस्थितिमा बकाइदा तपाईँले क्रुसेड कार्यक्रम गरिराख्नु भएको छ। यसको पृष्ठभूमि सुनौँ सुरुमा, कसरी सम्भव भयो तपाईँको लागि?
मैले गर्दै गरेको कार्यक्रम अब छुटकाराद्वारा चङ्गाई जागृति कार्यक्रम हो। अब नितान्त यो समाजमा केन्द्रित छ, हाम्रो क्रिस्चियन समाजमा। मैले जहाँ जहाँ गएर मैले यो कार्यक्रम गरिसकेको छु। अब यी कार्यक्रमहरू चाहिँ अब मेरो कार्यक्रम नभएर चाहिँ यो समाजको कार्यक्रम भइआएको छ अहिलेसम्म। र मैले गर्ने कार्यक्रममा म एउटा वक्ता भएर जाने हो। र अब त्यो कार्यक्रमलाई चाहिँ अब त्यहीँकै सबै चाहिँ ख्रिस्ट समाज, अग्रज गुरुजनहरू, विश्वासीहरू, सबै ख्रिस्ट सङ्घ संस्थाहरूको एउटा संयुक्त पहलमा चाहिँ अनि अब हाम्रो अब त्यहाँको स्थानीय सरकार छ अहिले, त्यहाँका अब सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, चाहिँ विभिन्न अब सरकारी निकायहरू छन्, प्रशासनहरू, अनि त्यो समाजले गएर अब उहाँहरूसँग पनि हामी यस्तो कार्यक्रम गर्दैछौँ भनेर भनिसकेपछि एउटा यसलाई चाहिँ राम्रो कार्यक्रम मानिँदो रहेछ क्या। किनकि एउटा चाहिँ अब हाम्रै एउटा सरकारले पनि अब समाजका सबै दाजुभाइहरू मिलेर जानुभयो भनेदेखि हामी एउटा हाम्रो समाजको लागि हामी एउटा यस्तो सुसमाचारीय कार्यक्रम अथवा चङ्गाई कार्यक्रम हामी गर्न लाग्दैछौँ भनिसकेपछि त्यहाँ चाहिँ सबैले साथ दिएको मैले पाएको छु। त्यसले गर्दाखेरि यो कार्यक्रम आजसम्म मैले अस्ति भर्खरै मात्रै पनि तपाईँको चैत्र 28 गते झापाको गौरीगञ्जमा झन्डै 6-7 हजारको मान्छेहरूको बिचमा एउटा सुसमाचारीय कार्यक्रम मैले सम्पन्न गरेर आएँ। त्यहाँ पनि त्यसरी नै गौरीगञ्ज समाज, गौरादा समाज, आसपासका सम्पूर्ण झन्डै झन्डै 15-20वटा समाजहरू मिलेर चाहिँ त्यो कार्यक्रम आयोजना गरिएको थियो। जसले गर्दाखेरि त्यहाँ चाहिँ ख्रिस्ट समुदायको पनि सहभागिता रहेको थियो भनेदेखि अब अक्रिस्चियन समुदायको पनि चाहिँ त्यहाँ चाहिँ सहभागिता त्यहाँ थियो। त्यसले गर्दाखेरि त्यो कार्यक्रम गर्नलाई कुनै अप्ठ्यारो थिएन। यो त एउटा हेर्नुहोस्, एउटा राम्रो काम गर्नलाई सरकारले पनि के भन्छ र, सरकारले त झन् साथ दिन्छ नि तपाईँको। त्यस्तो होइन कि मलाई लाग्छ अलिकति हाम्रो बुझाइ पो अलिकति फरक भएको कि होइन।
त्यसो भए तपाईँको लागि कानुन बाधक छैन?
मेरो लागि त बाधक म देख्दिनँ। तपाईँको हेर्नुहोस्, राम्रो गर्नुहोस् न, भलो काम गर्नुहोस् न बाबा। कसैलाई तपाईँले कसैलाई राम्रो गर्दै हुनुहुन्छ, भलाइ गर्दै हुनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ भनेदेखि सरकारले त त्यसमा झनै तपाईँको साथ दिन्छ नि, तपाईँको झनै तपाईँलाई आएर हौसला दिन्छ नि, तपाईँलाई चाहिने कुराहरू सरकार तर्फबाट सरकारले जुटाइदिन्छ नि। मैले त्यो देखेको छु मेरो कार्यक्रममा। त्यसले गर्दाखेरि जहाँसम्म तपाईँले गर्ने काममा कसैको बुराइ नहोस्, कसैमाथि हस्तक्षेप नहोस्, कसैमाथि तपाईँको जबरजस्ती नगरियोस्, स्वतन्त्र ढङ्गबाट तपाईँ आफ्नो बाइबलले दिएको जुन तपाईँको एउटा चाहिँ अधिकार छ अथवा जुन तपाईँको आस्थाको तपाईँको जुन चाहिँ एउटा अधिकार छ त्यसलाई तपाईँले मजासँगले प्रयोग गर्न पाउनुहुन्छ। सुसमाचार सुनाउन तपाईँलाई कसले रोक्छ?
देशभरि जहाँ तपाईँले क्रुसेड कार्यक्रम गर्नुभयो त्यहाँ तपाईँले स्थानीय सरकारदेखि, स्थानीय प्रशासनदेखि, प्रहरी प्रशासनदेखि स्थानीय चर्चहरूको साथ, सहयोग र सहभागिता पाउनुभयो, कहीँ पनि बाधा भएन।
सरकारको कहीँ पनि बाधक भएको छैन। सरकारको साथ भएन भने त कार्यक्रम गर्नै सकिँदैन। हेर्नुहोस्, यो कार्यक्रम गर्न त्यसै पनि अलिकति चुनौतीहरू भइहाल्छन्। त्यसले गर्दाखेरि स्थानीय सरकारको, नेपाल सरकारको, त्यहाँको अब जिल्ला प्रशासनको सबैको एकदमै तपाईँको साथ चाहिन्छ तपाईँको। त्यसले गर्दा मैले गर्दै गरेको कार्यक्रममा मैले त झन् हेर्नुहोस्, यो छुटकाराद्वारा सुसमाचार यो चङ्गाई कार्यक्रम त यस्तो समयदेखि सुरु गरेको हो कि जुन बेला चाहिँ कोभिडको महामारी थियो, हेर्नुहोस् है।
एकैछिन त्यो विषयमा आउँछु,
हजुर हजुर हजुर। त्यसले गर्दाखेरि चाहिँ मैले अहिलेसम्म गर्दै गरेको कार्यक्रममा मैले चाहिँ नेपाल सरकारको, यो देशले, यो संविधानले चाहिँ एउटा चाहिँ प्रदान गरेको एउटा अलिकति म त अझै पनि भन्छु अधिकार अथवा स्वतन्त्रता अझै पनि छ भनेर म भन्छु।
अधिकार,
मैले भन्न चाहेको कुरा के मात्रै हो भन्दाखेरि चाहिँ कसैलाई अप्ठ्यारो पर्ने काम गर्नु हुँदैन क्या। भलाइको काम गर्नलाई त नि तपाईँ जस्तो सुकै सरकारको बस हेर्नुहोस्, कसैले केही पनि गर्दैन,
देशको कानुन, देशको प्रशासन, प्रहरी प्रशासन, स्थानीय प्रशासन, जिल्लाको प्रशासन सबै चाहिँ साथमा रहन्छ भन्नुभयो यहाँले।
साथमा रहन्छन्।
अब चैत्र 28 को कुरा गरौँ। चैत्र 28 2080 साल चैत्र 28 गते यहाँले झापाको कुन ठाउँ भन्नुभयो?
गौरीगञ्जमा।
गौरीगञ्ज एउटा स्कुल, स्थानीय स्कुलको प्राङ्गणमा 6 देखि 7 हजार मानिसहरूको सहभागितामा तपाईँले यो क्रुसेड कार्यक्रम हिलिङ थ्रु डेलिभरेन्स, छुटकाराद्वारा चङ्गाई विषयमा यहाँले यो क्रुसेडको कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर हजुर, डेलिभरेन्स। हजुर
त्यो कार्यक्रम सफलताको केही हाइलाइट सुनौँ न, के के भयो त्यो कार्यक्रममा अनि त्यस पछाडि कसरी आयोजना भयो त्यसमा पनि जाम्ला।
हजुर। अब हाइलाइट्स त हेर्नुहोस्, अब त्यहाँ चाहिँ क्रिस्चियनहरू मात्रै थिएनन्, अक्रिस्चियनहरूको पनि उल्लेख्य उपस्थिति थियो हाम्रो समाजबाट होइन। दाजुभाइहरू होइन, प्रभुलाई नचिन्ने दाजुभाइहरू, बुवा आमाहरू मैले त्यहाँ देखेको थिएँ कार्यक्रममा। कस्तो उत्साहजनक एकदमै उहाँहरूको उपस्थिति थियो। अनि उहाँहरू चाहिँ तपाईँको बिरामी भएर आउनुभएको, त्यहाँदेखि अनि त्यहाँ चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रभुले निको पार्नुभएको, उहाँहरू उत्साहित हुनुभएको, खुसी हुनुभएको, त्यो सबै कुराहरू देख्दाखेरि आखिरमा चाहिँ एउटा चाहिँ परमेश्वरले दिने त्यो वरदान, त्यो आशिषहरू कसलाई चाहिएको रहेनछ र भन्ने त्यो एउटा मलाई एउटा अन्तर्दृष्टिकोण, त्यो एउटा भित्री प्रकाश मलाई भएको थियो। र हामी क्रिस्चियनहरू त छँदैछौँ, साथसाथमा प्रभुलाई नचिन्ने हाम्रो बुवा आमाहरू, दाजुभाइहरू, जवानहरू, तपाईँको अक्रिस्चियन दाजुभाइहरू त्यहाँ प्रशस्त हुनुहुन्थ्यो।
अक्रिस्टियन दाजुभाइ दिदीबहिनीहरू,
हेर्नुहोस्, उहाँहरू सबै सकेसम्म मैले धेरैको लागि मैले प्रार्थना गरेँ। हेर्नुहोस्, मेरो सौभाग्य है, उहाँहरूको लागि मैले प्रार्थना गर्नु पाउनु मेरो सौभाग्य भयो।
तपाईँ नि चिफ गेस्ट अथवा चिफ स्पिकर हुनुहुन्थ्यो तपाईँ होइन, प्रमुख वक्ता।
म हजुर एकदमै हजुर प्रमुख वक्ताको रूपमा म त्यहाँ थिएँ। मैले उहाँहरूको लागि प्रार्थना गर्नु पाउँदाखेरि मेरो हृदय एउटा फरक भएको थियो, म एउटा विक्षिप्त भएको थिएँ। मैले कति धेरै चाहिँ माया गर्न मैले पाएँ मेरो दाजुभाइहरूलाई, मेरो बुवा आमाहरूलाई, जसले प्रभुलाई चिन्नु भएको छैन तैपनि यीशुमा त निको हुन्छ अरे भनेर त्यो सुनेर उहाँहरू आउनुभएको त्यो दृश्य देख्दाखेरि म आफै एकदमै गौरवान्वित म भएको थिएँ है। त्यो एउटा हाइलाइट थियो। गर्मीको समय थियो, त्यो पनि तपाईँको केही 2-4 हजारको मान्छेहरूको आशा गरिएको थियो, तर त्यत्रो धेरै मान्छेहरू कहाँबाट आए भन्ने विषय आफैमा एउटा चाखलाग्दो विषय थियो। अनि त्यो दिन परमेश्वरले दिनुभएको स्वर्गीय सुरक्षाहरू आफ्नो ठाउँमा थियो। अनि त्यहाँको स्थानीय प्रहरी प्रशासनको उपस्थिति थियो। त्यहाँका सबै अब तपाईँको राजनीतिक पार्टीका सबै प्रतिनिधिहरूको एकदम वरिष्ठ जनप्रतिनिधिहरूको उपस्थिति थियो। हेर्नुहोस् होइन, सबैबाट उहाँहरूले त्यो कार्यक्रमलाई एउटा चाहिँ व्यक्त गर्नुभएको थियो। एउटा शुभकामना सन्देशहरू सुन्दाखेरि पनि मलाई एकदमै बडा मजा लागेको थियो है। जे होस् एउटा हजुर
मैले पनि हेरेँ त्यो झापामा आयोजना भएको चैत्र 28 गते झापामा आयोजना भएको जुन ओपन क्रुसेड थियो नि, यो स्कुलको प्राङ्गणमा आयोजना गर्नुभएको, त्यहाँ त थुप्रै बिरामीहरू पनि निको भए होइन, धेरै व्यक्तिहरूले छुटकारा पनि पाए, चङ्गा पनि पाए।
हजुर एकदम हजुर, आश्चर्य कर्म धेरै भयो।
कस्ता कस्ता व्यक्तिहरू आए, कतिको लागि प्रार्थना गरिदिनु भयो तपाईँले?
हेर्नुहोस्, अब बिरामीहरू त तपाईँको पक्षघात भएकाहरू, लङ्गडाहरू, तपाईँका अब विभिन्न प्रकारका रोग बिमारहरू, डिप्रेसनहरू, तपाईँको अब ट्युमर, क्यान्सरहरू।
अपाङ्गता भएकाहरू।
आज मान्छेको शरीरमा, एउटा परिवारमा तपाईँ जानुहोस्, त्यो परिवारमा प्रत्येक सदस्यहरूमा कुनै न कुनै प्रकारका फरक खालका रोग बिमारहरू आज छन् क्या, ती दुर्बलताहरू छन्। अब त्यो कार्यक्रममा त्यत्रो धेरै हजारौँमा कस्ता कस्ता रोगी र बिरामीहरू त्यहाँ थिए होलान्। यद्यपि मैले सबैलाई त्यो तल भुइँमा गएर मैले छोएर प्रार्थना गर्न पाइनँ, तर मलाई विश्वास छ त्यो दिन त्यहाँ हुनुभएको प्रभु येशू ख्रीष्ट पवित्र आत्माले त्यहाँ भएका सबै मान्छेहरूलाई छोएर उहाँहरू सबैलाई उहाँहरूले मागेको त्यो सबै चङ्गाई छुटकारा उहाँहरूले दिनुभयो भन्ने कुरामा म विश्वास गर्छु। अब म एउटा मान्छेमा सीमित हुन सक्छु, मैले थोरैलाई छोएर त्यहाँ स्टेजमा मैले प्रार्थना गरेँ, तर परमेश्वर पवित्र आत्माले धेरैलाई छोएर त्यहाँ त्यतिखेर निको पार्नुभयो, नयाँ मुक्ति उद्धारमा ल्याउनु भयो, त्यो मलाई विश्वास छ।
कति दिनको कार्यक्रम थियो क्रुसेड?
त्यो एक दिनको, म जहिले पनि यो कार्यक्रम एक दिनको मात्रै गर्छु, not more than.
एक दिनको मात्रै? किन एक दिनको मात्रै?
मलाई एक दिनको मात्रै गर्न मन लाग्छ।
यस्तो कार्यक्रम त 2-3 दिन हुनुपर्ने हो जस्तो लाग्दैन? नेपालको कल्चर हेर्ने क्रिस्चियनहरूको अहिले विगतका यस्ता क्रुसेडहरू हेर्दाखेरि त 2 दिन 3 दिन मिनिमम पनि भएको
हामी त्यसरी रमाउने गर्थ्यौँ, रमाउने गर्थ्यौँ होइन।
देखिन्छ।
जे होस्, अब सायद एक दिन एक दिन एक दिन अझै पनि म त के चाहन्छु भन्दाखेरि एक दिनभरि पनि होइन क्या, दिनभरि पनि होइन क्या, 4-5 घन्टाको मात्रै है, 4-5 घन्टाको मात्रै।
केही घन्टाको लागि।
अझै म त त्यो पनि धेरै भयो भन्छु। म त के भन्छु भन्दाखेरि प्रभु 1 घन्टाको, किनकि त्यो त परमेश्वरको काम हुने बेला हो नि त, त्यो मेरो हो र होइन नि। सो परमेश्वरको काम त उहाँले आँखाको निमेषमा उहाँले त हजारौँ लाखौँ मान्छेहरू, करोडौँ पृथ्वीको सबै मान्छेहरूलाई, अर्बौँ मान्छेहरूलाई निको पार्न सक्नुहुन्छ। हाम्रो त्यस्तो सामर्थ्य परमेश्वर हुनुहुन्छ भनेदेखि त्यो दिनहरू लम्ब्याएर 3 दिन 4 दिन त्यो एउटा कुनै समयको एउटा हाम्रो माहौल थियो। अब म के चाहन्छु भने परमेश्वरले काम गर्नुभएको होस्, let the Lord work होइन, उहाँले आफ्नो काम उहाँले नै गर्नुभएको होस् भन्नेतिर म छु।
आमेन।
त्यसले गर्दाखेरि मेरो लागि अब आउने दिनहरूमा त सायद म यो समयलाई अझै म छुट्याउँछु र एकदमै 3-4 घन्टाको एकदमै अति एकदमै कन्साइज टाइम राखेर अनि गर्ने त्यो पनि छ मेरो।
उक्त दिनको त्यो ग्यादरिङ जस्तै झापाकै कुरा गर्दाखेरि 28 गते, चैत्र 28 गते अब हजारौँको मानिसहरूको उपस्थिति भएको छ, यो भिडियोमा हामीले हेर्दैछौँ होइन। कसरी त्यत्रा मानिसहरू त्यहाँ ग्यादरिङ गर्न सफल हुनुभयो तपाईँ?
मैले त्यो गरेको होइन, मानिसले मानिसलाई ल्याउन सक्दैन।
कसरी आइपुग्यो त त्यहाँ? स्थानीय रेडियो टेलिभिजनमा तपाईँले प्रकाशन प्रसारण गर्नु, विज्ञापन दिनुभयो अथवा
हेर्नुहोस्, अवश्य पनि त्यहाँको आयोजक जो हुनुहुन्छ, समाज, क्रिस्चियन समाज जति पनि आयोजकहरू हुनुहुन्छ, त्यहाँ समिति, मूल समिति, उपसमितिहरू थिए गठन गरिएको त्यो कार्यक्रमको लागि। उहाँहरूले राम्रोसँगले अब तपाईँको प्रार्थनाका टिमहरू थिए, भोलिन्टियर्सहरू, स्वयंसेवकहरू धेरैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुभयो। प्रचार प्रसारको विभागहरू थियो, सूचना प्रवाहहरू राम्रोसँगले भयो र त्यति मात्रै हो। अनि केही प्रचारहरू त्यहाँ वितरणहरू भए, जानकारी गराइयो समाजलाई र अब त्यही जानकारी भएकै भरमा उहाँहरू आउनुभयो कार्यक्रममा।
तपाईँको त्यही कार्यक्रममा त जनप्रतिनिधिहरूले पनि त त्यहाँ आफ्नो अभिव्यक्ति दिनुभएको थियो, उहाँहरूले केही मन्तव्य राख्नु भएको थियो। मैले देखेँ त्यहाँको मेयरले नै, त्यहाँ मेयर साहबले नै अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। उहाँहरूको भनाइ के थियो त? त्यत्रो मास देखिसकेपछि नेताहरू त अलि विचलित पनि हुन्छ नि कहिलेकाहीँ त, ओहो यत्रो मास यिनीहरूको रहेछ भन्ने कुरामा पनि अलि फरक मत राख्छन्।
त्यो त ऐतिहासिक कार्यक्रम, त्यो त ऐतिहासिक कार्यक्रम भएको थियो। त्यो त अहिलेसम्म त्यो ठाउँमा हेर्नुहोस्, मेयर साहबलाई मलाई लाग्छ त्यो त उहाँको एउटा उहाँको लागि पनि त्यो त एउटा आश्चर्य थियो, किनकि एउटा गौरीगञ्ज भनेको चाहिँ कस्तो खालको एउटा लोकेसन हो भन्दाखेरि एकदम बोर्डर नजिक पर्छ।
के भने उनीहरूले? मेयर साहबले के भन्नुभयो?
हेर्नुहोस्, त्यहाँबाट एकदमै इन्डियाको बोर्डर तपाईँको एकदमै नजिक पर्छ।
भारतको बोर्डर
त्यो एकदमै अब माथि दमक पऱ्यो, त्यहाँदेखि तपाईँ गौरादा जानुहुन्छ, त्यहाँदेखि गौरीगञ्ज भनेको एकदमै तपाईँको तल पऱ्यो, एकदमै इन्डियाको बोर्डर साइड नै त्यो पर्छ। अब त्यस्तो ठाउँमा अब यतिको एउटा क्रिस्चियन कार्यक्रममा अब यतिको धेरै मानिसहरूको उपस्थिति त्यो हरेकको लागि एउटा आश्चर्य थियो। र मैले सुन्दै गर्दाखेरि त्यो एउटा बेग्लै प्रकारको एउटा ब्लेसिङ थियो। मेयरले त यस्तो एउटा उत्साह त्यहाँ व्यक्त गर्नुभएको छ कि गौरीगञ्ज एउटा हाम्रो उर्वरा भूमिमा तपाईँहरू यत्तिका धेरैको उपस्थितिलाई उहाँले खुबै सम्मान व्यक्त गर्नुभएको छ। त्यहाँको मेयर जो हुनुहुन्छ उहाँले धेरै सम्मान गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो उपस्थिति गौरीगञ्जको लागि मात्रै होइन, मलाई लाग्छ झापा जिल्लाकै लागि नै र आसपासका जिल्लाहरूको लागि पनि एउटा ठुलो एउटा उत्साहको एउटा कारण बनेको छ भन्ने मलाई लाग्छ।
ठुलो थियो है।
तीमाथि एउटा क्रिस्चियन कार्यक्रम, समाजले आयोजना गरेको कार्यक्रम, तीमाथि अब हाम्रो कार्यक्रम भनेको प्रेमको कार्यक्रम हुन्छ, त्यहाँभित्र मेलमिलापको कार्यक्रम, क्षमादानको कार्यक्रम, त्यहाँभित्र अब भलाइ गरौँ, प्रार्थना गर्ने कार्यक्रम, अरूको भलाइ गर्ने कार्यक्रम, त्यो कार्यक्रमभित्र त्यति तत्त्वहरू हुन् नि त, त्यहाँ बसेका त होइन र। त्यसले गर्दा हामी सबैले एउटा समाजको लागि, त्यो ठाउँको लागि, त्यो गाउँको लागि, त्यो समाजको लागि हुँदै हुँदै गर्दाखेरि हामीले देशलाई त्यतिखेर सम्झन्छौँ। अनि हामी एक ठाउँ भएर जीवित परमेश्वरको आराधना हामीले गर्दै गर्दाखेरि अनि हामीले साँच्चै नै हाम्रो परमेश्वरसँग यो देशको लागि त्यतिखेरका ती हजारौँ मान्छेहरूले कसरी प्रार्थना गर्नुभयो होला, मलाई लाग्छ हाम्रो प्रार्थना त्यो दिन त्यतिका हजारौँ चाहिँ प्रभुका जनहरू अनि हाम्रा समाजका सबै अख्रिस्टियन दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू मिलेर हामीले गरेको प्रार्थनाहरू प्रभुले सुन्नु भएको छ।
गाब्रिएलज्यू, यस्ता खालका यो क्रुसेडको कार्यक्रमहरू आयोजना गर्दाखेरि विगतका मैले काठमाडौँको नजिरलाई हेर्ने हो भने कुनै एउटा व्यक्ति कोअर्डिनेटर हुन्छ त्यो कार्यक्रमको, क्रुसेड कार्यक्रमको, विदेशी वक्ता आउँछ अनि प्रचार गर्छ, 2-3 दिनको कार्यक्रम हुन्छ अनि पैसा खर्च हुन्छ अनि फर्केर जान्छन्। काम नभएको होइन, काम चाहिँ हुन्छ, के अरे बिरामीहरू निको हुन्छन्, कतिपय अक्रिस्टियन गैर क्रिस्चियन मानिसहरूले येशू ख्रीष्टलाई ग्रहण गर्छन्, यसमा विश्वास गर्छन् होइन। कतिले स्पटमै येशू ख्रीष्टलाई ग्रहण गर्छन्, कति निको भएर फर्किन्छन्, आफ्नो गाउँघरतिर जान्छन्, काम नभएको होइन। तर यस्तै कार्यक्रम आयोजना गर्नु काठमाडौँमा होस् अथवा काठमाडौँ बाहिर होस् सजिलो चाहिँ छैन कि म्यानेजमेन्ट गर्न, ग्यादरिङ गर्न मानिसहरूको। तर तपाईँको हकमा त देशभरिका विभिन्न जिल्लाहरूमा तपाईँले गर्नुभयो, सुदूरपश्चिम प्रदेशदेखि कोशीमा पनि तपाईँले गर्नुभयो, कोशी प्रदेशमा, अन्य जिल्लाहरूमा पनि गर्नुभयो। तर जहाँ गर्नुभयो तपाईँले सफलता पाउनुभयो मेरो दृष्टिकोणमा है। मैले भिडियो हेर्दाखेरि कसरी यो तपाईँको हकमा चाहिँ सफल भयो?
कुरा के हो भन्दाखेरि म के मान्यता राख्छु भनेदेखि तपाईँको चाहिँ दान वरदान भनेको नि प्रभुले तपाईँ हामी जो कसैलाई दिनुभएको दान वरदान भनेको एउटा व्यक्ति अथवा एउटा मात्रै सम्प्रदाय, एउटा मात्रै समुदायको लागि हुनु हुँदैन भन्ने मान्यता म राख्छु। यदि परमेश्वरले तपाईँलाई यदि चङ्गाइको दान वरदान दिनुभएको छ भने त्यो दान वरदान चाहिँ सबैको लागि होस् भन्ने मान्यता तपाईँले राख्नुपर्छ। मेरो मान्यता त्यो हो। प्रभुले मलाई यदि यो सेवकाईमा चलाउनु भएको हो भनेदेखि मलाई जति पनि दान वरदानहरू दिनुभएको छ यो यसले कसैलाई पनि पक्षपात गर्नु हुँदैन भन्ने मान्यता म राख्छु। त्यो मान्यता भइसकेपछि जहाँ जहाँ यी कार्यक्रमहरू आयोजना गरिए मैले ती आयोजक मूल समारोह समितिहरू, उपसमितिहरू, त्यहाँका सल्लाहकार जति पनि हुनुहुन्थ्यो मैले उहाँहरूसँग के कुरा राख्छु भन्दाखेरि, मैले राखेको छु भन्दाखेरि समाज सबै मिलौँ है गुरुबाहरू, समाजमा कसैलाई पनि हामीले नबिर्सौँ। हो, हाम्रो क्रिस्चियन समाज विभिन्न विभिन्न थरी प्रकार शिक्षा सिद्धान्तहरूले हामी निर्माण भएका छौँ। यसै गर्दा यो कार्यक्रममा चाहिँ कोही पनि चाहिँ आउनबाट वञ्चित नहोस्। भोलि यो कार्यक्रम गरिसकेपछि हामीलाई त थाहा भएन त्यहाँ त्यस्तो कार्यक्रम भएको रहेछ भनेर कुनै पनि विश्वासीलाई त्यो आत्मामा, त्यो मनमा तितो नबसोस् अथवा खिन्नता नहोस्, किनकि उसलाई पनि केही समस्या हुन सक्थ्यो, ऊ पनि आएर त्यहाँ निको हुन सक्थ्यो होला, प्रभुको भलाइ पाउन सक्थ्यो होला। त्यसले गर्दाखेरि मैले आजसम्म गरेका कार्यक्रमहरू सफल हुनुको पछाडि चाहिँ यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि समावेशी छ तपाईँको, होइन, तपाईँको एकदमै बराबर सहकार्य छ, सहभागितामूलक छ तपाईँको, अनि एकदमै अपनत्व।
सहभागितामूलक छ,
हामी एकदमै यो कार्यक्रमलाई चाहिँ म के जोड दिन्छु भन्दाखेरि यो मेरो भन्नुहोस् भनेर म भन्छु है। हाम्रो छलफल हुँदाखेरि, कार्यक्रमको बारेमा छलफल हुँदाखेरि चाहिँ त्यहाँका स्थानीय गुरुबाहरूसँग म चाहिँ भन्छु यो मेरो भन्नुहोस्, यो वास्तवमा गाब्रिएल अधिकारीको कार्यक्रम होइन, यो त तपाईँको कार्यक्रम हो, किनकि तपाईँले आफ्नो ठाउँमा यो तपाईँले चाहिँ बोलाउँदै हुनुहुन्छ, यो कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रमले त तपाईँको ठाउँलाई नै ऊर्जावान बनाउनुपर्छ, ऊर्जाशील बनाउनुपर्छ, त्यहाँको भूमिलाई भिजाउनुपर्छ। यो कार्यक्रमले त्यहाँको भूमिले फसलहरू उत्पादन गर्नुपर्छ, त्यहाँको भूमिमा आशिष आउनुपर्छ, त्यहाँको समुदायमा आशिष आउनुपर्छ, त्यहाँका मानिसहरूमा आशिष आउनुपर्छ, त्यहाँको सरकारमा आशिष आउनुपर्छ, त्यहाँको प्रशासकहरूमा आशिष आउनुपर्छ, त्यहाँको अर्थतन्त्रमा आशिष आउनुपर्छ, त्यहाँका परिवारहरूमा आशिष आउनुपर्छ। त्यसले गर्दा यो कार्यक्रम मेरो कार्यक्रम होइन, यो तपाईँको हो। यसले गर्दा यसलाई चाहिँ हामीले के बनाऊँ, एकदम समावेशी, एकदमै बराबरको, एकदमै एकदमै तपाईँको एकदमै सहभागिता, एकदमै यसलाई चाहिँ आफ्नो बनाऊ, त्यो प्रकारको एउटा सिद्धान्तमा यो कार्यक्रम आयोजना मतलब गरिँदै आएको भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रममा हेर्नुहोस्, अब झापामा भने नि आयोजकले चाहिँ तपाईँको झन्डै झन्डै त्यही 2500-3000को हाराहारी चाहिँ उपस्थितिलाई, सहभागितालाई आशा गरेको रहेछ। तर त्यत्तिका धेरै आउनुको पछाडि के हो भन्दाखेरि चाहिँ निम्तो दिनलाई कोही पनि छोडिएनन् क्या, सबैले निम्तो पाउनुभयो, सबैलाई जानकारी भयो। अनि फेरि अब तपाईँको कार्यक्रमको लागि सबै समाजबाट, सम्प्रदायबाट, मण्डलीहरूबाट सबैको सहभागिता थियो, सबैलाई जानकारी गराइयो। त्यसले गर्दा सबैजना त्यहाँ हुनुभयो अनि कार्यक्रम यस्तो सफल भयो।
यस्तो खालको यो ओपन अथवा भनौँ न क्रुसेड कार्यक्रममा प्राय क्रिस्चियनहरूको सहभागिता बढी हुन्छ।
हजुर,
वास्तवमा यसको मोटिभलाई हेर्ने हो भने, यो कार्यक्रमको उद्देश्यलाई हेर्ने, उद्देश्य र मोटिभलाई हेर्ने हो भने त क्रिस्चियन होइन नन क्रिस्चियनका लागि आवश्यक हो नि त, होइन?
हेर्नुहोस्, म के भन्छु भन्दाखेरि क्रिस्चियन कार्यक्रम गर्दाखेरि नि तपाईँले आफैलाई मात्रै माया गर्ने होइन के, तपाईँ आफै लागि मात्रै जाने कार्यक्रममा तपाईँ यो विश्वास गरेर जानुहुन्छ कार्यक्रममा कि त्यो दिन म त्यो सभामा गएँ भने प्रभुले मेरो जीवनमा कुनै न कुनै काम गर्नुहुनेछ।
तपाईँ एउटा विश्वासी भएको हिसाबले तपाईँ त्यो मान्यता राखेर त्यो कार्यक्रममा जानुहुन्छ, अथवा त्यो एउटा ठुलो सभामा गएर मैले प्रभुको आराधना गर्न पाएँ भने म कति धन्य हुन्छु। तपाईँ त्यो आशा राखेर जानुहुन्छ, अथवा तपाईँको प्रब्लमबाट म मुक्त हुन्छु, छुटकारा हुन्छु, म निको हुन्छु भनेर तपाईँ त्यो आशा राखेर जानुहुन्छ। मेरो मान्यता के हो भने जब मेरो कार्यक्रम, म अहिलेसम्म सहभागी, म प्रमुख वक्ता भएर गएको कार्यक्रमहरूमा म के भन्ने गर्छु भन्दाखेरि तपाईँले आफ्नो छिमेकीलाई पनि माया गर्नुहोस् है, प्रेम गर्नुहोस्। तपाईँभन्दा प्रभुको निम्ति उहाँ अझै मूल्यवान हुनुहुन्छ, उहाँलाई बिर्सनु हुँदैन। तपाईँ चर्चहरूले पनि आफ्नो छिमेकीलाई बिर्सनु हुँदैन। जानुहोस्, छिमेकीमा समस्या छ, तपाईँको छिमेकीलाई प्रब्लम छ, उहाँ बिरामी छ, उहाँ कष्टमा छ, दुःखमा छ, दुष्ट आत्माले पेलिएका छन्, निराश छन्, निको हुन सकेका छैनन्, उहाँहरूलाई ल्याउनुहोस्। प्रभुले त्यो सभामा उहाँहरूमाथि पनि आफ्नो एउटा असीम दया राखेर उहाँहरूलाई पनि भलाइ गर्नुहुनेछ प्रभुले भनिसकेपछि नि आजसम्म मैले गरेको कार्यक्रमहरूमा अक्रिस्चियनहरूको उल्लेख मैले उपस्थिति देखेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु र उहाँहरूले वास्तवमा प्रार्थनाको लागि उहाँहरू कति लालायित बन्नुहुन्छ। अनि म प्रार्थना गर्छु, मसँगै हुनुहुने गुरुबाहरूले पनि उहाँहरूको लागि प्रार्थना गर्नुहुन्छ। मेरो प्रार्थनाको जुन चाहिँ त्यहाँ चाहिँ टिम हुन्छ, त्यो टिमले पनि त्यहाँ उहाँहरूको लागि प्रार्थना गरिराखेको हुन्छ। ती सारा प्रार्थनाहरूको आशिष उहाँहरूमाथि परेको मैले देखेको छु। झापाको कार्यक्रममा हेर्नुहोस्, कति एकदमै फ्रेस, पहिलोचोटि आएर त्यहाँ निको हुने त्यहाँ मान्छेहरू मैले त्यहाँ देखेँ। हेर्नुहोस् है, देख्दाखेरि म आफैलाई आश्चर्य लाग्यो, प्रभुले त कसैलाई पनि पक्षपात गर्नुहुन्न रहेछ। क्रिस्चियनलाई मात्रै, विश्वासीलाई मात्रै निको पार्छु अथवा अविश्वासीलाई म वास्ता गर्दिनँ, त्यस्तो परमेश्वर त्यसो भन्नुहुन्न। मैले मेरो कार्यक्रममा नि पहिलोचोटि त्यो सभामा आउनेहरू निको भएको मैले देखेको छु। प्रभु कति कृपालु हुनुहुन्छ, हाम्रो परमेश्वर सबैलाई बराबर माया गर्नुहुन्छ। त्यसले गर्दा मेरो कार्यक्रममा चाहिँ अक्रिस्चियनहरूको उपस्थिति तपाईँले देख्नुभएको हो र म त्यो कुरोलाई म मान्यता पनि दिन्छु। कार्यक्रम गर्दाखेरि म आयोजकहरूलाई म त्यो भन्ने पनि गर्छु कि यसमा तपाईँको छिमेकी, तपाईँका आफ्ना आफन्तहरू जो सतावटमा छन्, दुःखमा छन्, बिमारमा छन्, जो निराश छन्, एक्ला छन्, उहाँहरूलाई पनि ल्याउनुहोस् भनेर म भन्ने गर्छु। हजुर,
योभन्दा पहिला तपाईँले इटहरीमा, त्यसरी अब झापामा भइहाल्यो, काठमाडौँमा, दार्जिलिङमा, धनगढीमा, देशका विभिन्न भूभागमा, विभिन्न प्रदेशमा पनि यस्ता क्रुसेड कार्यक्रमहरू गरिसक्नुभयो। अहिलेसम्म स्थानीय चर्चको सहभागिता, उहाँहरूको प्रतिक्रिया, स्थानीय चर्चको सहभागिता र उहाँहरूको कोअर्डिनेसन बिना त यो कार्यक्रम सम्भव छैन, होइन?
छैन,
स्थानीय सरकारको पनि साथ चाहियो, प्रशासनको पनि साथ चाहियो।
चाहिन्छ।
कस्तो कस्तो पाउनुभयो अहिलेसम्मको अनुभव सुनौँ।
मैले त हेर्नुहोस्, म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। म एकदमै फर्चुनेट भन्छु कि म आफूलाई। हेर्नुहोस्, म एकदमै भयङ्कर, एकदम आशिषित, म आफूलाई एकदम फर्चुनेट मान्छु, एकदम म भाग्यशाली मान्छु म आफूलाई।
कतै बाधा विघ्न भएन है, सतावट भएन।
मैले आजसम्म गरेको कार्यक्रमहरूमा नि, कार्यक्रममा आएर फर्केको एकजना मान्छे पनि साइकलबाट लडे भनेको पनि मैले सुनेको छैन है।
वाह,
एउटा के मेरो एउटा मेरो सौभाग्य, प्रभुले मलाई दिनुभएको सौभाग्य, म उहाँलाई धन्यवाद दिन्छु। कतै गाडी दुर्घटना भएको मैले सुनेको छैन, कसैलाई त्यस्तो केही नराम्रो होइन चोटपटक लागेको मैले होला, यसो यसो कतै सानातिना भयो होला नि, त्यस्तो एकदमै नोटिसेबल हुन्छ, त्यस्तो कुनै घटनाहरू दुर्घटनाहरू भएको मैले देखाएको छैन। र अब तपाईँको कस्तो छ भन्दाखेरि एकदमै प्रभुको फेभर भएको म देख्छु क्या। हेर्नुहोस् कुँवर भाइ है, मलाई लाग्छ यदि प्रभुको यो इच्छाको कुरा थिएन अथवा उहाँको अभिप्राय यो कार्यक्रमहरूमा थिएन भनेदेखि नि यो कार्यक्रम यी दिनहरूमा गर्न गाह्रै हुन्थ्यो होला। तर मैले जहाँ जति ठाउँहरूमा कार्यक्रम गरेँ नि, स्थानीय मण्डलीहरूको सहभागिताको त कुरै नगर्नुहोस्। हेर्नुहोस्, उग्र सहभागिता, मैले त्यो शब्द चलाएँ है, उग्र सहभागिता मैले भएको देखेको छु है।
उग्र,
त्यो माया उहाँहरूले त्यो कार्यक्रमलाई त्यो माया गर्नुभएको, त्यो स्नेह दिनुभएको, त्यो है, त्यो समर्पणता है, प्रार्थना गरेर हुन्छ कि होइन, भेटिदिएर हुन्छ कि होइन, त्यहाँ आफ्नो स्वयंसेवकको त्यो समय दिएर हुन्छ कि होइन, कतै गइदिएर हुन्छ कि, कतै कुदिएर हुन्छ कि, त्यो के गर्न सकिन्छ, त्यो प्रकारले चाहिँ सहायता गरेर स्थानीय मण्डलीहरूको सहभागिता रहेको मैले पाएको छु। र मलाई त्यो प्रकारले चाहिँ आयोजकहरूले मलाई त्यो प्रकारले रिपोर्टिङ पनि मलाई गर्नुभएको छ है। र मैले यसमा फलानु अब मण्डली आएन अथवा त्यो मण्डलीको सहभागिता भएन भनेर मैले सुन्नु परेको छैन क्या।
अब हाम्रो क्रिस्चियन मण्डली, हाम्रो समाज त विभिन्न सम्प्रदायहरूबाट निर्माण होइन, निर्मित भएको हाम्रो एउटा समाज हो। अब यहाँ कति चङ्गाइलाई मान्नुहुन्छ, कतिले मान्नुहुन्न, के विभिन्न, तैपनि मान्नेहरूबाट पनि उत्तिकै सहभागिता छ, अब नमान्नेहरूबाट पनि सहभागिता भएकै छ क्या तपाईँको यो कार्यक्रममा।
होइन, यो समाज पनि त नमान्ने त कुरै छैन नि।
हजुर
क्रिस्चियन समाजले त मान्छ त, स्वीकार्छ त क्रुसेडमा यस्तो कार्यक्रमहरू। किनकि नेपालको क्रिस्चियन इतिहास हेर्ने हो भने अथवा नेपालको क्रिस्चियनिटी जुन ग्रोथ रेट छ त्यसलाई आधार मान्ने हो भने कारण के हो भनेर रिसर्च गर्दाखेरि अधिकांश मानिसहरू बिरामी भएर, चङ्गाई पाएर, छुटकारा पाएर ख्रिस्ट येशूलाई ग्रहण गरेर उहाँको पछि लागेको इतिहास छ नि त। यो नौलो कुरा त होइन नि त।
भन्दै
नेपालमा अधिकांश मानिसहरू क्रिस्चियन कसरी भयो भनेर रिसर्च गर्दाखेरि अथवा सर्वे गर्दाखेरि because of deliverance, हिलिङ,
deliverance हिलिङ होइन। र भन्दै गर्दाखेरि अब पछिल्लो
यो त इतिहास छ नि त।
समयमा के देखिन्छ, के इतिहास छ नि हामीसँग, कति राम्रो इतिहास छ। इतिहास त्यही हो नि, त्यही त हो नि साँचो इतिहास जो स्थापित छ। हाम्रो मण्डली त चङ्गाइको यो अनुग्रहद्वारा नै स्थापित भएको मण्डलीहरू हामी धेरै मध्येको हो नि त। तर अब पछिल्लो समयमा आएर अनि अलिकति अब फेरि पवित्र आत्माको दान वरदानहरूलाई चाहिँ अलिकति अब नमान्ने अथवा नमानौँ भन्ने खालका पनि त के धारणाहरू विकसित भएका छन्। तर मैले भन्न खोजेको कुरा के हो भने अब यो कार्यक्रममा हिलिङ थ्रु डेलिभरेन्स, छुटकाराद्वारा चङ्गाई कार्यक्रम जहाँ जहाँ भए समाजमा भएका चाहिँ जति पनि एक्जिस्टेन्समा छन् हाम्रो मण्डलीहरू, सबै मण्डलीबाट सहभागिता थियो भनेर मैले तपाईँलाई भन्न चाहेको हो। त्यो आफ्नो ठाउँमा छ होइन, त्यतातिर हामी नजाउँ। तर यो कार्यक्रमले सबैलाई माया गर्छ, सबैलाई प्रेम गर्छ, सबैलाई उत्तिकै साथ दिन्छ, सबैलाई उत्तिकै स्वागत गर्छ क्या। यसमा कोही पनि वर कोही पनि पर छैन यो कार्यक्रमको निम्ति। त्यसले गर्दाखेरि अब मण्डलीको सहभागिता किन यस्तो उग्र भन्दाखेरि हेर्नुहोस्, म चाहिँ यो परमेश्वरको इच्छाद्वारै भनेर भन्छु क्या। काठमाडौँमा तपाईँको इमाडोलमा तपाईँको कार्यक्रम हुँदाखेरि तपाईँ पनि एउटा केही हाम्रो प्री मिटिङमा एउटा त्यहाँ तपाईँ छलफलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो।
तपाईँले प्रेस मिट गर्नुभएको थियो, त्यहाँ सहभागी भएको थिएँ म त्यो विषयमा,
कार्यक्रममा काठमाडौँमा गर्ने कार्यक्रमको लागि हामीले खालि चाहिँ 1000को भनेर हामीले सङ्ख्या 1000को बिचमा गर्ने भनेर त्यो एउटा हाम्रो चाहिँ एउटा छलफलमा त्यो कुरा ल्याइएको थियो र त्यही कुरालाई हामीले टुङ्ग्यायौँ।
तयारी थियो।
1000को बिचमा कार्यक्रम गर्ने भनेर हामीले इमाडोलको आँगन पार्टी प्यालेसलाई हामीले रिजर्भ गऱ्यौँ। र अनि ठिक छ, हामी त्यतिमै रह्यौँ। ओके, 1000 हुन पनि सक्छ, अब नहुन पनि सक्छ, 200-400 पनि हुन सक्छन् अथवा नहुन पनि सक्छन् होइन, हुनुहोस्। फेरि अब काठमाडौँको लागि म फेरि नयाँ नयाँ पनि छु होइन। यद्यपि मलाई आफ्नो दान प्रदानमा मलाई विश्वास छ, मलाई प्रभुले चलाउनु भएको हो भन्ने मलाई होइन।
काठमाडौँको लागि कसरी नयाँ र तपाईँ त लामो समयदेखि यहीँ काठमाडौँमा सेवा गरिराख्नु भएको छ, तर यो क्रुसेडको
होइन, म चर्च बेसमा पो थिएँ त, चर्च बेसमा थिएँ, तर यसरी पब्लिक उसमा म थिइनँ होइन, तर बाहिर बाहिर त मैले गरिरहेको थिएँ। सो काठमाडौँमा पनि गर्नु अब पर्छ भन्ने एउटा प्रार्थना गर्दाखेरि परमेश्वरले एउटा गर्ने प्रेरणालाई एउटा जागरण दिनुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ 1000 जनाको गर्ने भनेर भनियो। कार्यक्रमको दिन आयो। त्यहाँदेखि अनि अब भोलिपल्ट कार्यक्रम छ, अब आजको दिनसम्म अब म त के गर्न सक्छु, म र मेरो प्रार्थनामा नजिक मेरो गुरुजनहरू जो मसँग हुनुहुन्थ्यो, हामी त प्रार्थना गर्न सक्थ्यौँ। प्रभुलाई हामीले प्रार्थना चढायौँ। अनि भोलिपल्ट अनि म कार्यक्रमको दिन अनि सबै गुरुजनहरू अनि त्यसमा अब विशेष गरिकन अब त्यो कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुने आदरणीय गुरुबा समल सुदेम्बा लगायत अनि मेरो सम्पूर्ण त्यो कार्यक्रमलाई सघाउने सबै टिमहरू त्यहाँ गइसक्नु भएको थियो। म त अब एउटा नामले म एउटा वक्ता भएँ त्यो दिनको, तर म आफूलाई केही पनि मान्दिनँ है। सबैभन्दा ठुलो र एकदमै बहुमूल्य त उहाँहरू हुनुहुन्थ्यो त्यो कार्यक्रमको लागि। र त्यहाँ उपस्थित हुने सम्पूर्ण प्रभुका जनहरू नै ठुलो मेरो लागि। त्यसले गर्दाखेरि म एउटा वक्ताको रूपमा त्यहाँ जाँदै गर्दाखेरि त तपाईँको है मैले एउटा शब्द सुन्न पाएँ। हलभित्र म जसै छिरेँ, समेल गुरुबा त्यहाँ हुनुहुँदो रहेछ अनि त्यहाँ अरू गुरुजनहरू पनि हुँदो रहेछ। हेर्नुहोस्, त्यत्रो ठुलो हल टनाटन भरिएको रहेछ, बाहिरको त्यत्रो पार्किङ स्पेसहरू पनि सबै भरिएको रहेछ।
1000भन्दा बढी भए
तपाईँको यतापट्टि तपाईँको बाहिर सडकमा पनि तपाईँको गाडी नै गाडी रहेछ है। मान्छेहरूको यस्तो घुइँचो हुँदै रहेछ क्या। गुरुबाले मलाई एउटा शब्द भन्नुभयो, पास्टर गब्रियल तपाईँले साँच्चै प्रार्थना गरेको रहेछ भनेर उहाँले भन्नुभयो क्या।
सहभागिता हेर्दाखेरि
अनि मैले भने धन्यवाद गुरुबा भने, अब के भने त्यतिखेर।
तपाईँको पछाडि तपाईँ ओके प्लिज गो अन।
अनि सुन्नुहोस्, अनि त्यहाँदेखि अनि भरे अनि के सुनियो भन्दाखेरि त्यो कार्यक्रममा त झन् 2500देखि 3000सम्म मान्छेहरूको उपस्थिति भएको रहेछ।
वा
हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुरबाट है। त्यो प्रकारको एउटा सानो भनेर हामीले आयोजना गरेको कार्यक्रममा 2500देखि 3000सम्मको चाहिँ सहभागिता त्यहाँ भएको देख्दाखेरि एउटा परमेश्वरको एउटा साँच्चै नै एउटा पवित्र इच्छा त्यहाँ जाहेर भएको हामीले देख्यौँ। र मलाई कार्यक्रम सकिसकेपछि केही पास्टर गुरुजनहरूले मलाई भन्नुभयो, अब नेपालमा अब यसरी जागृति ल्याउनका लागि चाहिँ यस्तै खालको कार्यक्रमकै खाँचो अब पर्ने रहेछ भनेर पनि त्यो प्रकारले टिप्पणी पनि गर्दै हुनुहुन्थ्यो। जे होस्, मैले जोड्न खोजेको कुरा के हो भनेदेखि अब यो परमेश्वरको इच्छा नभइकन यस्तो कुराहरू अगाडि बढ्न गाह्रो छ अहिलेको समयमा, होइन। जबकि अहिले हामी एउटा मिटिङमा कुनै हामीले एउटा मिटिङ आयोजना गर्दाखेरि हामीले आउनुहोस् न भनेर हामीले निम्तो दिँदाखेरि पनि अहिले सहभागिता हुन गाह्रो छ, होइन। तर पनि अब यस्तो प्रकारको अहिले अब कार्यक्रमहरू भइरहँदाखेरि अब गरिरहँदाखेरि त्यहाँ जुन उपस्थिति देखिन्छ त्यो आफैमा एउटा आश्चर्य लाग्ने कुरा हो। मलाई लाग्छ if not by the Lord, यदि परमेश्वरबाट भएन भने यो हुँदैन भन्ने मलाई लाग्छ।
अथवा यस्तै कार्यक्रम पहिला पहिला त अब जस्तो खुला मञ्चमा हुन्थ्यो होइन, रङ्गशालामा हुन्थ्यो, जस्तो दशरथ रङ्गशालामा अथवा कुनै पब्लिक स्पेसमा हुन्थ्यो कि तपाईँले अहिलेसम्म कुनै त्यस्तो पब्लिक स्पेसमा यो सार्वजनिक स्थलमा गर्नुभएको छ, आयोजना गर्नुभएको छ?
होइन, अब स्कुल त पब्लिक
जस्तो स्कुल त हो, पब्लिक प्लेस नै हो, तर त्यो पनि त एउटा कम्पाउन्डभित्र हुन्छ, एउटा सार्वजनिक स्थान सबै ठाउँ भेला हुने त होइन पक्कै पनि।
त्यो नै भयो, त्यो पनि पब्लिक नै भइहाल्यो। मैले त्यस्तो पब्लिक गरेर दार्जिलिङमा पब्लिक भएको थियो, हजुर, त्यो ग्राउन्डमा भएको थियो, ओपन, त्यो तपाईँको समाजको एउटा जुन ग्राउन्ड छ, खुला चौर छ, त्यहाँ पब्लिक नै भएको थियो।
ए दार्जिलिङ गर्नुभयो। यस्तो खालको क्रुसेडको कार्यक्रमहरू किन आयोजना गर्न आवश्यक छ नेपालमा पछिल्लो समय पनि? पहिला पहिला त धेरै हुन्थ्यो होइन, विशेष गरी विदेशबाट वक्ताहरू आउनुहुन्थ्यो। मैले 62 72 सालभन्दा अगाडि कुरा गर्दैछु होइन, 62 63 पछाडि थुप्रै कार्यक्रमहरू हुन्थे। तर 72को संविधान पाइसके पछाडि यस्ता कार्यक्रमहरू गर्न त्यति सजिलो पनि छैन, कानुन त होइन, यो जिम्मेवारी लिन सजिलो छैन। अनि प्रहरी प्रशासन, अघि यहाँले भन्नुभयो मैले गरेका सबै कार्यक्रमहरूमा मैले स्थानीय प्रशासनदेखि प्रहरी प्रशासनदेखि स्थानीय जनप्रतिनिधिदेखि स्थानीय चर्चदेखि सबैको साथ मैले पाएँ, फलस्वरूप परमेश्वरले मलाई सफल पुर्याउनु भयो, सफल तुल्याउनु भयो भनेर भन्दै हुनुहुन्छ। त्यो देखियो, त्यो त प्रमाणित भयो नि त, तपाईँले भनिराख्नु भएको छ, मैले भिडियो फुटेज पनि हेरेँ। किन आवश्यक छ अहिले पनि यस्ता कार्यक्रमहरू गर्न नेपालमा?
तपाईँको हेर्नुहोस्, अब यस्तो कार्यक्रमहरूले अब चर्चलाई पुर्याउने फाइदाहरू भनेको धेरै हुन्छ क्या। यसले कदापि पनि यस्तो कार्यक्रमहरूलाई ठिक प्रकारले गर्न सकेको खण्डमा चर्चलाई मात्रै होइन, मण्डलीलाई मात्रै होइन, तर हाम्रो समाजलाई पनि एउटा ठुलो उत्साह, एउटा ठुलो जागृति, एउटा बेग्लै प्रकारको एउटा स्ट्रेन्थ, एउटा बल प्रदान गर्न सक्छ।
जस्तै के फाइदा हुन्छ? 1 2 3
अब यो कार्यक्रम भनेको एउटा सामूहिक रूपमा गरिने भएको कारणले गर्दाखेरि अब हेर्नुहोस्, यो कार्यक्रम त्यो गर्नभन्दा, त्यो हुने दिनभन्दा अगाडिसम्मको निम्ति जति पनि एउटा वर्कआउट हुन्छ नि, जति पनि एउटा पूर्व तयारीहरू हुन्छ नि, त्यो तयारी गर्दै गर्दाखेरि पनि त्यहाँ त मैले तपाईँको त यति धेरै ब्लेसिङहरू मैले देखाएको छु कि तपाईँको काठमाडौँकै कार्यक्रमको लागि चाहिँ जुन एउटा पूर्व तयारी भइराखेको थियो नि, तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुरका प्राय प्राय सबै तपाईँको चाहिँ अब त्यहाँ चाहिँ त्यो चाहिँ तपाईँको त्यो चाहिँ मूल जुन समिति थियो कार्यक्रम आयोजक समिति, त्यो समिति निर्माण गर्दै गर्दाखेरि कति पास्टरज्यूहरूको के पनि देखियो भन्दाखेरि एउटाले अर्कालाई नचिन्ने क्या हेर्नुहोस्।
तयारी, पूर्व तयारी, आयोजक समिति,
तर त्यो कार्यक्रमको त्यो जुन पूर्व तयारी गर्दै गर्दाखेरि चिनाजाना हेर्नुहोस् होइन, भेटघाट एकपटक मात्र होइन, पटक पटक भेटघाट चिनाजाना गर्दै गर्दाखेरि एउटा लिडर्सहरूमा पनि एउटा नजिकता आयो, एउटा सङ्गति हुन पायो होइन तपाईँको। अनि त्यहाँदेखि एउटा फेरि एउटा भिन्न विषयहरूमा पनि छलफल पनि हुने मौका पनि भयो। अब आउने दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि धेरै कुराहरूमा त्यहाँ एउटा माहौल सिर्जना हुने भयो होइन। सहकार्य गर्ने, अब भेटघाट गर्ने, सङ्गति गर्ने, चिनाजाना भयो, रमाइलो भयो नि त्यो होइन र। त्यो कार्यक्रमले अब कार्यक्रमको एउटा पूर्व तयारीले पनि धेरै कुराहरू दिँदो रहेछ, अब धेरै फाइदा गर्दो रहेछ भन्ने कुरा काठमाडौँकै कार्यक्रमलाई पनि एउटा म लिन सक्छु भनेदेखि अब त्यो कार्यक्रमकै कुरा गर्दाखेरि त्यो त अब समाजमा भएका सबै चर्चहरूको उपस्थिति हो नि त। त्यो त त्यो एक ठाउँमा उभिएर हाम्रा जीवित परमेश्वरको आराधना गर्नु पाउनु नै आफैमै एउटा बडो सुन्दर एउटा हाम्रो आराधनाको एउटा अभिव्यक्ति हो, त्यो एउटा विश्वासको अभिव्यक्ति हो होइन। त्यो एउटा घोषणा हो क्या तपाईँको, एउटा एकसाथमा आकाशमुनि जहाँ स्वर्गबाट परमेश्वरले हेरिरहनुहुन्छ त्यो आकाशमुनि उभिएर हामीले एक ठाउँमा हजारौँ हजारसँग मिलेर हामीले एउटै विश्वास राखेर, मन राखेर परमेश्वरको आराधना गर्न पाउनु, त्यसको एउटा आत्मिक बेनिफिट कति छ, स्पिरिचुअल बेनिफिट, त्यसको कुरै नगरौँ, असीमित छ। भनेदेखि अब तपाईँको अब के हुन्छ भन्दाखेरि अब वर्षौँदेखि पनि अब कति कति चाहिँ हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि होइन, भेटघाट पनि नभएको हुनसक्छ, एउटा त्यो भेटघाट हुने एउटा मौका पनि जुराइदिन्छ, हो कि होइन? कतिसँग हाम्रो बोलचाल नभएको हुनसक्छ क्या, साना साना कुराले गर्दाखेरि। ओहो त्यो दिन त है एउटा म त यस्तो एउटा पवित्र सभामा आएको छु, म कसरी मेरो भाइसँग अथवा मेरो बहिनीसँग अथवा मेरो बुवासँग आमासँग म कसरी मेरो हृदयमा भएको त्यो कालो हटाएर उहाँसँग मैले क्षमा नमागिकन म कसरी बस्न सक्छु, अथवा म उहाँलाई नबोलिकन उहाँसँग नबोलिकन कसरी म चाहिँ रहन सक्छु भनेर एउटा क्षमा लेनदेनको पनि एउटा बाटो त्यहाँ होइन एउटा खोलिदिन्छ। अब साथसाथमा अब एक ठाउँमा उभिएर आराधना गरिसकेपछि परमेश्वरले त्यहाँ चाहिँ अब आफ्ना मानिसहरूको जीवनमा त्यो एउटा विश्वासको एउटा बल हुन्छ क्या, तपाईँको एउटा आराधनाको पनि बल हुन्छ नि, हो कि होइन? एउटा चाहिँ तपाईँको एउटा वर्सिपको पनि एउटा सामर्थ्य हुन्छ नि। त्यो एक ठाउँमा उभिएर गरिसकेपछि त्यसले ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ अब मानिसहरूका जीवनमा भएका अब अन्धकारहरूलाई तोड्छ, श्रापहरूलाई तोड्छ, हो किन? मान्छेहरू त्यहाँ स्वतन्त्र पारिन्छन्, चङ्गाइ हुन्छन्, छुटकारा हुन्छन्, त्यहाँ आशा जागृत हुन्छ, नयाँ आशा नवीकरण हुने ठाउँ हुन्छ। एउटा परमेश्वरसँग कति त पछि हटिसकेका हुन्छन्, ओहो यस्तो हुँदैन, यत्तिका मान्छेहरू रहेछन्, म मात्रै कहाँ एक्लो रहेछ र, ओहो म पनि अब मेरो प्रभुलाई प्रेम गर्छु भनेर कति फेरि परमेश्वरसँग जोडिन्छन्। अब नयाँहरूले नयाँ तपाईँको त्यो एउटा भइहाल्यो भनेदेखि हाम्रो समाजमा हेर्नुहोस्, अब कति हाम्रो दाजुभाइ, हाम्रो बुवा आमाहरू, दिदीबहिनीहरू जो प्रभुलाई जान्नुहुन्छ, प्रभुको बारेमा सुन्नुभएको छ, तर उहाँहरू चर्चमा पुग्न पाउनु भएको छैन होइन। अब हाम्रै नजिकमा चर्च छ, उहाँहरू चर्चमा जान सक्नुहुन्न। तर यस्ता कार्यक्रमहरू आयोजना गरिदिँदाखेरि नि चाहिँ हाम्रा अक्रिस्चियन बुवा आमा दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू पनि आउनुहुँदो रहेछ भन्ने म देख्छु। अनि उहाँहरू आइसकेपछि उहाँहरूले पनि आफ्नो आँखाले हेर्नुहुन्छ त्यहाँ परमेश्वरले गर्नुभएको कामहरू, चमत्कारहरू होइन, चङ्गाइहरू, छुटकाराहरू, लङ्गडा हिँडेको, बहिराले होइन, अन्धाले देखेको, बहिराले सुनेको होइन, तपाईँको पक्षघातीहरू निको भएको होइन, त्यस्तो कुराहरू देख्दाखेरि ओहो प्रभु त साँच्चै नै हुनुहुँदो रहेछ भनेर उहाँहरूलाई पनि विश्वास हुँदो रहेछ र उहाँहरू पनि फेरि अनि प्रभुलाई ग्रहण गर्ने एउटा निर्णय उहाँहरूले पनि बनाउनु हुँदो रहेछ। फेरि उहाँहरू स्थानीय चर्चमा गएर फेरि परमेश्वरको आराधक भएको पनि यस्ता धेरै घटनाहरू छन्। भनेपछि एउटा सामूहिक रूपमा यस्तो प्रकारको कार्यक्रमको एउटा फाइदा एउटा चाहिँ मण्डलीलाई, एउटा समस्त मण्डलीलाई दिने, समाजलाई दिने फाइदा पनि धेरै छ। स्थानीय मण्डलीहरूलाई पनि धेरै फाइदा हुन्छ। त्यो कार्यक्रममा नयाँहरूले जतिले ग्रहण गर्छन् ती कहाँ जाने हुन् त? स्थानीय मण्डलीमै जाने हुन्। त यस्ता उहाँहरूकै स्थानीय मण्डलीमा जाने हुन् जहाँबाट तिनीहरू आए। अनि त्यहाँदेखि अनि मण्डलीको वृद्धि भयो तपाईँको होइन। अब चाहिँ धेरै कुराहरू हुन्छ, धेरै नवीकरण हुन्छ, तपाईँको नयाँपनहरू आउँछ। हजुर।
कहिलेदेखि यो खालको मिनिस्ट्रीमा तपाईँ हुनुहुन्छ पछिल्लो समय, यो हिलिङ क्रुसेड अथवा हिलिङ थ्रु डेलिभरेन्स मिनिस्ट्री?
अब म मलाई लाग्छ 2017देखि तपाईँको कोरोना सुरु हुनुभन्दा अगाडिदेखि नै म यो चाहिँ मैले यसलाई चाहिँ अब पब्लिक गर्नुपर्छ होइन, यसरी अब हुँदैन भनेर म त्यहाँदेखि म पब्लिक भएको हो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
म चर्चमै सेवकाई गर्थेँ, पास्टर सेवा गर्थेँ।
पास्टर सेवा।
तर मैले यो दान वरदानलाई जुन थियो मैले चर्च बेसमा नै मैले प्रयोग गरिराखेको थिएँ।
अनि प्रभुले मलाई यो खालको दान वरदान दिनुभएको रहेछ भन्ने कुराको निश्चयता कहिले भयो तपाईँलाई?
होइन, दान वरदान हजुर अनि मसँग चङ्गाइको वरदान छ भन्ने कुराको निश्चयता त मैले जुन बेला मैले प्रभुलाई पाएँ तपाईँको 1994-95तिर मैले प्रभुलाई पाउँदैखेरिदेखि नै मलाई थाहा थियो प्रभुले मलाई सुसमाचारको यो अनुग्रह, चङ्गाइको यो दान वरदान पनि प्रभुले मलाई दिनुभएको छ भन्ने मलाई थाहा थियो कि कता कता।
के कुराले दियो निश्चयता?
त्यहाँदेखि अनि अब बिस्तारै म अब चर्चमा एउटा सक्रिय सदस्य भएँ। त्यहाँदेखि अनि मैले आफ्नो प्रचारको यात्रालाई सुरु गरेँ, सुसमाचार प्रचार गर्ने मैले कामहरू गर्दै गर्दाखेरि अनि रोगी बिरामीहरू हुन्थे। त्यहाँदेखि मैले प्रार्थना गर्न सुरु गरेँ। मैले प्रार्थना गर्दा तिनीहरू निको हुन्थे। त्यहाँबाट मलाई एउटा चाहिँ प्रमाणित हुँदै गयो, मलाई पुष्टि हुँदै गयो कि प्रभुले मलाई चाहिँ यो पवित्र आत्माको यो दान वरदानहरू पनि दिनुभएको रहेछ भन्ने कुरा चाहिँ मलाई त्यहाँदेखि पुष्टि भएको। त्यहाँदेखि म चर्च सेवकाईमा आएँ, म आफैले चर्च सुरु गरेँ। त्यहाँदेखि अनि त्यो चर्चको सुरुवात पनि वास्तवमा चङ्गाइको वरदान चलाएरै सुरुवात भएको, तर चङ्गाइको वरदान पनि सुसमाचारको प्रचारबाटै हुन्छ होइन, त्यो त हामीलाई थाहा छँदैछ। त्यहाँदेखि अनि यो वरदानलाई चाहिँ अब मैले पब्लिक गर्नुपर्छ भनेर मैले धेरै वर्षसम्म मैले प्रार्थना गरेँ। अब सजिलो थिएन, तपाईँले भने जस्तो सजिलो अझै पनि छैन र हुनेवाला पनि छैन, हो कि होइन? तर मैले एकदमै I spend a lot many years in prayer क्या, धेरै वर्षसम्म मैले यो यो पब्लिक गर्ने कुरामा चाहिँ मैले धेरै वर्षसम्म प्रभुसँग मैले एकदम प्रार्थना गरेँ, मैले धेरै ड्रिम गरेँ कि यो पब्लिकमा जाओस्, यो सेवकाई चाहिँ पब्लिक होस्, पब्लिकमा जाओस् भनेर मैले यतिसम्म मैले ड्रिम गरेको छु। र मैले त्यो ड्रिमलाई पुरा प्रभुले गरिदिनु भएको होस् भनेर मैले धेरै वर्षसम्म मैले घुँडा टेकेको छु, मैले धेरै वर्षसम्म प्रार्थना गरेको छु। यो अकस्मात सतहमा आएको कुरा होइन, तपाईँको धेरै आत्मिक परिश्रम त्यहाँ मैले गर्नु परेको थियो। हजुर,
यस्तो खालको सेवकाईमा निस्किँदाखेरि एउटा क्रुसेडमा प्रचार गर्ने प्रचारक के भन्छ त्यसलाई, क्रुसेड इभान्जलिस्ट के भन्छ तपाईँहरूलाई?
प्रचारक, अब
यस्तो प्रचारक, प्रमुख वक्ता भनौँ न, जो अब हिलिङ क्रुसेड गर्ने व्यक्ति, कस्तो खालको के के चाहिन्छ वास्तवमा त्यो व्यक्तिमा? कस्तो खालको सेक्रिफिसियल लाइफ हुनु पऱ्यो होइन, उसको पृष्ठभूमि के हुनु पऱ्यो, परमेश्वरसँगको उसको निकटता कस्तो हुनु पऱ्यो, अनि कुनै एउटा यो मापन गर्ने कुनै आधार त पक्कै पनि छैन होला, तैपनि तपाईँको अनुभवमा सुनौँ न, के के चाहिन्छ?
सजिलो उत्तर त विश्वास भइहाल्छ नि भन्ने छ होइन, होइन सजिलो यो should have faith अनि सबै कुरा भइहाल्छ नि, चङ्गाइ चुकाएर त हामी गरिहाल्छौँ नि भन्ने छ होइन।
यो सँगसँगै के चाहिन्छ आवश्यक कुराहरू?
तर म त्यसलाई पछि राख्छु, विश्वास पनि चाहिन्छ होइन। तर सबभन्दा ठुलो कुरो चाहिँ नि मैले सिकेको कुरा हेर्नुहोस्, म प्रशस्त चुकेको मान्छे हो, म कहिले पनि आफूलाई पर्फेक्ट भन्दिनँ, किनकि शारीरिक रूपमा म पापमा जन्मेको, तर पवित्र आत्माद्वारा एउटा नयाँ जीवनमा मैले प्रवेश पाएको। त्यसले गर्दाखेरि एज अ ह्युमन अब प्रशस्त गरिकन अब कमी कमजोरीहरूलाई मैले आफ्नो जीवनमा देखेको छु, मैले भोगेको छु, म त्यसबाट सफर पनि भएको छु। तर जब मैले यो सेवकाईको बारेमा जब मैले प्रभुले मलाई यो दान वरदानहरू दिनुभएको छ अनि मैले यसलाई चर्चभित्र मात्रै राख्नु हुँदैन। जब मैले आफ्नो समाजलाई मैले आँखा उचालेर मैले हेर्न थालेँ, मैले भने अनि तेरो एउटा जिम्मेवारी यो स्थानीय चर्चमा छँदैछ, तर तैँले आफ्नो नजर उठाएर एक लेभल माथि पनि तैँले हेर, त्यहाँ पनि त तेरो खाँचो छ, तेरो दान वरदानको खाँचो छ, के तँ त्यहाँ पुग्न सक्छस् भन्ने जब एउटा प्रश्न मनमा आयो नि, मैले भने अनि त्यहाँदेखि अनि मैले एकदमै प्रभुमा मैले प्रार्थना चढाएँ। मैले भने प्रभु साँच्चै नै के म मेरो समाजको लागि, मेरो दाजुभाइहरूको लागि, मेरो देशको लागि के तपाईँको यो आशिष लिएर म त्यहाँ पुग्न सक्छु भनेर मैले प्रभुसँग प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई केही सकारात्मक सन्देशहरू मलाई दिनुभएको थियो, सङ्केतहरू दिनुभएको थियो, केही एजुरेन्सहरू दिनुभएको थियो। मैले केही शान्ति त्यतिखेर अनुभूति मैले गर्ने मौका पाएको थिएँ। त्यहाँदेखि म अझै प्रार्थनामा अगाडि बढ्दै गएँ। त्यसो भएदेखि प्रभु यदि म अब पब्लिकमा गएर, किनकि यो त चान्चुने कुरा होइन, हेर्नुहोस् चान्चुने कुरा होइन, किनकि पब्लिकमा अब म चर्चभित्र ठिक छ, म जस्तो पनि सेवकाई गर्न सक्छु, ओके, त्यो मेरो लागि सजिलो छ, ओके, म एउटा बिरामीको लागि म प्रार्थना गर्न सक्छु, त्यो निको होस् नहोस् डजन्ट म्याटर, हो कि होइन?
तर पब्लिकमा गएपछि त पब्लिकमा आउने कुरा हो, पब्लिकले त वाच गर्छ, जज पनि गर्छ।
तर त्यो चर्चभित्र छ, हो कि होइन? चर्चभित्र एउटा दुष्ट आत्मा लागेको मान्छे आयो भनेदेखि मैले उसको लागि दुष्ट आत्मा हटाउनलाई मैले प्रार्थना गर्न सक्छु, मैले कमान्ड गर्न सक्छु, उसको छुटकारा होस् नहोस् त्यो बाहिर जाँदैन। तर पब्लिकमा गएर यो सेवकाई गर्ने कुरा त यो त हेर्नुहोस् एकदमै एकदमै गाह्रो कुरा छ। मैले त्यो देखिसकेको छु, मेरो मनमा मैले थाहा पाइसकेको छु है। किनकि एउटा कुरो पनि त्यहाँ चाहिँ यदि अब मागेका कुराहरू त्यहाँ देखिएन, सतहमा आएन, ती भइदिएनन् भनेदेखि भोलि त एउटा बेग्लै प्रकारको एउटा माहौल बन्छ, धेरै कुराहरू हुने त्यहाँ सम्भावना हुन्छ। सो यद्यपि चङ्गाइ गर्ने म होइन, परमेश्वर हुनुहुन्छ, म त एउटा माध्यम मात्रै हो, मैले त्यो मान्यता मान्छु, राख्छु होइन। चङ्गाइ म गर्दिनँ, पवित्र आत्माले त्यतिखेर गर्नुहुन्छ। कोही तयारी भएर आउँछन् तिनीहरू निको हुन्छन्, कोही तयारी भएर आउँदैनन् तिनीहरू निको हुँदैनन् होइन। पौलको जीवनमा पनि तपाईँको उनकै साथी पनि बिरामी थिए अनि उनलाई चाहिँ बिरामी अवस्थामा पौलले छोडेर हिँड्न पर्यो भनेदेखि पौलको पनि त्यो अधिकारको क्षेत्रभित्र थिएन कि त्यो निको पार्ने कुरा के, त्यो टोटल्ली चाहिँ तपाईँको चाहिँ एकदम परमेश्वरको अधिकारभित्रको कुरा हो। कोही निको हुने नहुने, छुटकारा हुने नहुने, तर एउटा माध्यम पनि त त्यो दिन अब त्यो यस्तो कार्यक्रमको लागि यदि म माध्यम हुँ भनेदेखि, एउटा माध्यम हुँ भनेदेखि म त तयारी त हुनु पऱ्यो नि।
भन्ने कुरा चाहिँ मलाई थाहा थियो। त्यसले गर्दाखेरि मैले आफूलाई त्यतिखेर यो कार्यक्रमको लागि पब्लिक हुनभन्दा अगाडि चाहिँ मैले आफूलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले एकदम पश्चाताप गरेँ। हेर्नुहोस्, मैले प्रभुलाई भने, प्रभु म मेरो पुरानो जीवन म छोड्छु, म त्याग्छु, किनकि मैले यसरी जिउनु हुँदैन, यो पुरानो जीवनमा म जिउनु हुँदैन, यो पुरानो स्वभावमा जिउनु हुँदैन, यो पुरानो बाटोमा म हुनु हुँदैन, किनकि तपाईँले मलाई एउटा नयाँ एउटा जुन जीवन दिनुभएको छ त्यसलाई मैले पुष्टि गर्नुपर्छ र म त्यही ढाँचामा तपाईँको इच्छामा म अगाडि बढ्नुपर्छ। मेरो जीवनमा तपाईँको ठुलो योजना छ, म त्यो योजनालाई पुरा गर्न चाहन्छु, त्यो तपाईँको योजना हो, त्यसलाई म पुरा गर्न चाहन्छु भनेर जब मैले त्यसरी हेर्न थालेपछि मैले पश्चाताप गरेँ। अनि म धेरै समयसम्म पश्चातापमा रहेँ। मैले आफ्ना जीवनका तमाम घटी कमीहरूलाई मैले महसुस गरेँ। मैले एक एक कमजोरीलाई मैले प्रभुको चरणमा ल्याएँ। प्रभु म यो पनि कुरालाई छोड्छु, यसलाई पनि म त्याग्छु, म यसलाई दोहोऱ्याउँदिनँ, यसलाई मैले इन्कार गर्छु भन्दै तपाईँको उपवास बस्दै, प्रार्थना गर्दै, वचनमा जिउँदै, प्रयास गर्दै, त्यहाँदेखि नि जब म त्यसरी अगाडि बढ्दै गएँ, त्यहाँदेखि अनि यो पब्लिक मिनिस्ट्री कसरी सुरु भयो भन्दाखेरि अगाडि बढ्दै गएँ। हेर्नुहोस् है, अगाडि बढ्दै गएँ। त्यहाँदेखि परमेश्वरलाई नि मैले भने, अब मैले केही वर्ष त्यसरी मैले आफूलाई तयारी गरिसकेपछि मलाई विश्वास छ प्रभुले आश्चर्यकर्म गर्नुहुन्छ, प्रभुले सुसमाचार प्रचार गर्नुहुन्छ, प्रभुले चिन्हहरू गर्नुहुन्छ, चमत्कारहरू गर्नुहुन्छ। त्यो उहाँको लागि एकदमै सामान्य कुरा हो। सुसमाचारभित्र त्यो शक्ति छ, पवित्र आत्माले त्यसलाई प्रकट गराउनुहुन्छ, त्यो मलाई थाहा छ, विश्वास छ। तर विश्वास भएर मात्रै पुगेन, मेरो लाइफ हुनु पऱ्यो ख्रिस्टमा, म जिएको हुनु पऱ्यो वचनमा। म 100% नहोला तर 80% त मैले दिनुपर्छ नि त परमेश्वरलाई मेरो लाइफ। म त्यति पर्फेक्सनमा जान नसकौँला, त्यो गाह्रो होला, तर पनि त चाहिँ त्यो सेवकाईको लागि त्यो चाहिने जति पनि त्यो रिक्वायरमेन्ट, क्वालिफिकेसनहरू छ, जस्तो कि पवित्रताको कुरा भयो, सांसारिक बाटोबाट अलग भएको कुराहरू भयो, पवित्रताका कुराहरू भयो, तपाईँको अब ती बेसिक जो योग्यताहरू छन्, क्वालिफिकेसनहरू छ, त्यो त चाहियो। त्यहाँदेखि त्यो सबै कुराहरूमा मैले आफूलाई तयारी गरेपछि मैले एक दिन आफूलाई के कस्तो खालको एउटा बिन्दुमा मैले आफूलाई कस्तो खालको मोडमा पाएँ भन्दाखेरि चाहिँ, ओके now परमेश्वरले अब तेरो प्रार्थना सुन्दै हुनुहुन्छ भन्ने एउटा त्यो एउटा स्थानमा मैले आफूलाई देखेँ के परमेश्वरले तेरो प्रार्थना सुन्दै हुनुहुन्छ, परमेश्वर अब तेरो प्रार्थना निश्चय पनि सुन्नुहुन्छ, त अगाडि बढ भनेर प्रभुले मलाई भन्नुभयो। यो पब्लिक मिनिस्ट्रीको लागि चर्चभित्र त मेरो छ सेवकाई, तर पब्लिकमा म जान खोज्दैछु। त्यो कसरी भयो भन्दाखेरि जब त्यो स्थिति आयो अनि मैले एकजना दाङमा भएको भाइलाई मैले फोन गरेँ, भाइ एउटा चङ्गाई कार्यक्रम आयोजना गर्नुहोस्, म तपाईँकै चर्चमा आएर म चङ्गाई कार्यक्रम गर्छु, किनकि मलाई पब्लिक हुनु छ। हेर्नुहोस्, यो एकैचोटि फेरि आएर तपाईँको त्यस्तो भएको होइन, फेरि तपाईँले होइन, फेरि मेरो श्रोताहरूले पनि त्यो एकदम त्यो श्रोताहरूले फेरि ओहो पास्टर गब्रिएल होइन एकैचोटि यत्रो यत्रो ठुल्ठुलो क्रुसेडहरू हजारौँको बिचमा बोल्न थाल्नुभएछ भन्ने होइन।
पछाडि थुप्रै सङ्घर्ष छन्, प्रार्थना छ,
यसका पनि प्रारम्भिक चरणमा कति सङ्घर्षहरू छन्। मैले कहाँदेखि त्यो सुरु गरेँ अलिकति मैले यसो बताइदिएँ भनेदेखि चाहिँ हाम्रो मण्डलीहरूले जो यो सेवामा हुनुहुन्छ अथवा नयाँ जो नव आगन्तुकहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यो सेवालाई चासो राखेर उहाँहरूलाई पनि अलिकति प्रेरणा मिलोस् भनेर म यो भन्दैछु।
आउँदै हुनुहुन्छ।
त्यहाँदेखि जब मैले आफूलाई चाहिँ परमेश्वरमा मैले ठिक भएको मैले देखेँ नि, तँसँग अब यो योग्यताहरू भइसके, तैँले यतिका धेरै पश्चाताप गरिस्, त परिवर्तन भइस्। मैले जब आफूमा त्यो देख्न थालेँ अनि मैले भने प्रभु अब मलाई मौका दिनुहोस् भने मैले। त्यहाँदेखि अनि प्रभुले मलाई दाङमा पठाउनु भयो। दाङमा भएका 6-7वटा साना साना मण्डलीहरूमा मैले गएर यो सेवकाई गरेँ। हेर्नुहोस्, सेवकाई गरेँ। सेवकाई गरिसकेपछि अनि एउटा सेवकाई मैले भालुबाङमा गरेँ। एकजना पास्टर गुरुबा हुनुहुन्छ, उहाँले यो सेवकाई त्यहाँ आयोजना गर्नुभयो। चङ्गाई सेवकाई त्यहाँ आएका रहेछन् मान्छेहरू, त्यहाँ बिरामीहरू पनि आएका रहेछन्। मैले सुसमाचारको वचन प्रचार गरेँ। त्यहाँदेखि म मिराकल हेर्न चाहन्थेँ। हेर्नुहोस्, म पनि त्यो अरूहरूले गरे जस्तो अब प्यारालाइसिस उठेर हिँडेको त्यस्तो हेर्न चाहन्थेँ, किनकि म आफूले पनि देख्नु छ क्या फेरि, होइन, हेर्नुहोस् होइन, अनुभव गर्नु छ। त्यहाँदेखि अनि भालुबाङमा एउटा कार्यक्रम भएको थियो। अनि त्यो चर्चमा केही बिरामीहरू थिए। अनि त्यहाँ त्यो बिरामी मध्येमा एकजना बालाई चाहिँ अनि पक्षघात भएको रहेछ, प्यारालाइसिस हुनुहुँदो रहेछ। उहाँलाई अगाडि ल्याएर राखेको रहेछ। मैले प्रचार गरिसकेपछि अनि त्यहाँदेखि अनि मैले उहाँलाई गएर अनि मैले प्रार्थना गरेँ। अनि मैले यीशुको नाममा उठ्नुहोस् भनेर भनिसकेपछि अनि उहाँ उठेर हिँड्नुभयो, त्यो बिचमा हिँड्नुभयो क्या।
वाह, प्यासेजमा
अनि त्यो मेरो लाइफमा पब्लिक मिनिस्ट्रीमा प्रभुले गर्नुभएको त्यो एउटा पहिलो आश्चर्यकर्म थियो।
त्यो त्यो आश्चर्य कर्मपछि तपाईँलाई झन् निश्चयता भयो होइन?
अनि त्यहाँदेखि मैले चाहिँ कन्फर्मेसन मैले लिन चाहेको प्रभुबाट, किनकि मैले त्यो लिनपर्छ, म ऱ्यान्डमली निस्किनु हुँदैन। पर फेरि कतिवटा सेवकाईहरूमा कति धेरै बिरामीहरू आउलान्, तिनीहरू निको नहोलान्, तिनीहरूले छुटकारा नपाउलान्, त्यो त फेरि मेरो लागि त एउटा मैले पनि त त्यसको जिम्मेवारी लिनुपर्छ नि त। भनेपछि त प्रभुले फेरि मलाई यसो भन्नुभएको एउटा यस्तो खालको माध्यम बनाउला कि मैले तँलाई यो सेवकाईको लागि बोलाएको होइन, किन त त्यो बाटो भएर गएको बाबु, किन गएको त, यस्तै त हो नि परिणाम भन्ने पऱ्यो, त्यस्तो पर्ला कि भनेर मलाई त कन्फर्मेसन लिनु थियो होइन। अनि त्यो मैले त्यो देख्न पाएँ, मैले प्रभुलाई धन्यवाद दिएँ। म त्यतिखेर धेरै साउट गरेँ क्या, तपाईँको चिच्याएँ म, उहाँ हिँड्नुभयो मजाले। त्यहाँदेखि अर्को चर्चमा एकजना अर्को चर्चमा गएर फेरि मैले चङ्गाई सेवकाई गर्दा गर्दै एउटा छोरी थियो, एकदमै नयाँ हुनुहुन्थ्यो, अनि बिरामी छोरी 12-13 वर्षको, पुरै कुजो थियो। अनि मैले प्रार्थना गरेपछि त्यो छोरी हिँड्यो क्या। हिँडिसकेपछि अनि त्यो पब्लिकले देख्यो नि, चर्चले देख्यो, त्यहाँ अरू मान्छेले देख्यो। सो त्यो कुराहरूलाई मैले आधार माने अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि मलाई थाहा भयो कि प्रभु तपाईँले मलाई पब्लिक मिनिस्ट्रीमा मलाई तपाईँले डोर्याउन खोज्नु भएको रहेछ भन्ने मलाई भयो। त्यहाँदेखि त्यो पहिलो एउटा कार्यक्रम थियो, फर्स्ट फेजको त्यो पहिलो कार्यक्रम थियो, त्यो कार्यक्रम गरेर आएँ। त्यो कार्यक्रम गरेर आइसकेपछि त्यहाँदेखि दोस्रो तेस्रो कार्यक्रमहरू आयोजना गर्दै गइयो। अब अन्तिम अहिले अस्ति भर्खरै गरेको झापाको कार्यक्रममा त तपाईँले अब हेर्नुहोस्, प्रभुले वास्तवमा त्यो मैले गरेको होइन, म एउटा माध्यम हो क्या। तर माध्यम हुँदै गर्दाखेरि पनि म एउटा विश्वासयोग्य त हुनु पऱ्यो नि भन्ने कुरा हो क्या, होइन? म के भन्न चाहन्छु भने म एउटा विश्वासयोग्य भाँडो त बन्नु पऱ्यो नि, नत्र भने त पवित्र आत्माले मलाई चलाउनुहुन्न। फेरि अर्को कुरा, बजारमा अहिले सस्तो खालका हिलिङहरू छन्, फेरि तपाईँको हेर्नुहोस् होइन, सबै एकदम सोसियल मिडियामा एकदमै तपाईँको एकदमै अर्केस्ट्रेटेड, एकदम स्टेज म्यानेजहरू होइन, एकदमै त्यो कहाँबाट आयो के हुन्छ त्यो सबै कुराहरू, सबै त्यो हातले गरेका कुराहरू छन्।
सोसियल मिडियामा एकदम हल्का हल्का होइन।
अब त्यस्तो पनि हुनु भएन, म त्यो गर्न चाहन्न। पवित्र आत्माले जति काम गर्नुहुन्छ त्यो मात्रै म स्वीकार गर्छु, त्योभन्दा म एक रति घट्दिनँ पनि बढ्दिनँ पनि। त्यो मेरो काम होइन, पवित्र आत्मा काम हो। तर म त्यो प्रकारले तयारी हुनुपर्छ। सो त्यो प्रकारले म तयारी भएको र त्यो प्रकारले म तयारी हुन्छु।
तपाईँ यो मिनिस्ट्रीमा एक्लै हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ? म त एक्लै हिँडिराखेको देखिराखेको छु।
हेर्नुहोस्, अब एक्लै भन्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि मलाई चर्चको भइहाल्यो, अब मेरो फ्यामिली छ, प्लस अब मेरो एकदम नजिकमा हुनुहुने गुरुबाहरू हुनुहुन्छ जो यो कार्यक्रमसँग परिचित हुनुहुन्छ, उहाँहरू मेरो साथमा हुनुहुन्छ।
एक्लै किन? चर्चको त पक्कै पनि साथ होला, परिवारको साथ होला तपाईँलाई होइन? त्यसबाहेक
जस्तो सदैव गुरुबा मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई खुब शुभकामना दिनुहुन्छ। प्रेम राई गुरुबा हुनुहुन्छ, पास्टर रुबेन हुनुहुन्छ, पास्टर बिरु हुनुहुन्छ, अनि त्यहाँ अरू पनि थुप्रै थुप्रै गुरुबाहरू हुनुहुन्छ जसको शुभेच्छा यो सेवकाईमाथि छ, मण्डलीहरूको शुभेच्छा छ।
हुन त मानिसको निगाहभन्दा तपाईँलाई चाहिने अथवा सामान्यतया क्रिस्चियनहरूलाई चाहिने, उहाँका सन्तजनहरूलाई चाहिने भनेको परमेश्वरको निगाह हो होइन?
होइन, उहाँहरू नभई हुँदैन। म उहाँहरूद्वारा नै परमेश्वरको उपस्थिति मेरो जीवनमा छ भनेर म मान्यता राख्छु। यदि मैले मेरो वरिपरि हुनुभएको मेरो अग्रजहरू, गुरुजनहरू, प्रभुमा हुनुभएका मेरा अगुवा भाइहरू, नेतृत्वहरू, मण्डलीहरू, सानादेखि ठुलासम्मलाई मैले आदर गरिनँ भनेदेखि परमेश्वरलाई म के आदर गर्छु, के परमेश्वरलाई म सेवा गर्छु?
वाह।
हजुर,
तर सतहमा देखिएका, अघि यहाँले भन्नुभयो जस्तै तपाईँकै शब्द सापट लिन्छु, पब्लिकमा आएकाहरू थोरै छन्। तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, चेत खरेलजी पनि विभिन्न जिल्लामा गइराख्नु भएको छ होइन? अनि सायद पब्लिकमा देखिएका त्यही दुई चारजना व्यक्तिहरू बाहेक म त अरू केही पनि देख्दिनँ। हामी नदेखेको हो कि अथवा हाम्रो पहुँच त्यहाँ पुग्न नसकेका हो कि त्यहाँसम्म? मैले ठिक भन्दैछु?
यो त अब कुँवर भाइ, अब तपाईँ एकदमै अब मिडिया, अब सञ्चार क्षेत्रमा एकदम वरिष्ठ अनुभवी, एउटा बाटो देखाउने एउटा तपाईँ एउटा फिगर हुनुहुन्छ। समाजमा भएका घटीकमीहरू, दुर्बलताहरू, सबल पक्ष, कमजोर पक्षहरू, हाम्रो मण्डलीको अवस्था स्थितिहरूको बारेमा त मलाई विश्वास छ तपाईँले राम्रो स्टडी गर्नुभएको छ। अब यो सेवकाईको बारेमा, अब यस्तो खालको सेवकाईको बारेमा अब कतिजना छन् भन्ने कुरा त्यो मैले कसरी भनौँ, मैले त्यो भन्नु हुँदैन। तर स्थानीय चर्चभित्र भनेदेखि एकदमै परमेश्वरले धेरै सन्तहरूलाई चलाउनु भएको छ। चर्चभित्र कतिलाई साना ठुला हिसाबले पनि
इन्डोर कार्यक्रमहरू नभएका होइनन्, सभा समारोह, गोष्ठी, वर्कसप होइन, सेमिनार, कन्फरेन्सहरू इन्डोर कार्यक्रम नभए होइनन्। पार्टी प्यालेसभित्र अथवा होटलभित्र, चर्चभित्रै कार्यक्रमहरू छन्। तर यसरी पब्लिकमा आएका कार्यक्रमहरू, ओपन क्रुसेड चाहिँ सम्भवतः तपाईँ र खरेल बाहेक, चेत खरेलजी बाहेक सायद थोरै मात्र व्यक्ति होलान्।
हिजो आज एउटा चर्चा हुँदैछ, भारतबाट एकजना व्यक्ति आउँदै आउँदै हुनुहुन्छ काठमाडौँमा। आज मात्रै प्रेस मिट छ ललितपुरको एउटा क्याफेमा, त्यो सम्बन्धमा प्रफेट बजेन्द्र सिंह आउँदै हुनुहुन्छ भन्ने चर्चा छ काठमाडौँमा यतिखेर होइन। उहाँको पनि आफ्नो एनालाइसिसका थुप्रै पाटाहरू छन्, उहाँले पैसा लिनुहुन्छ भन्ने आरोप पनि छ होइन। यो साँच्चै यस्तो भइ नै रहँदाखेरि नि कहिलेकाहीँ मैले यो एकचोटि यो अन्य केही व्यक्तिहरूले जावलाखेलमा अथवा रङ्गशालामा अन्य कुनै कार्यक्रममा विदेशबाट आएका वक्ताहरू होइन, तर नेपाली वक्ताहरूबाट पनि तेलको प्रार्थना गरेर तेल बेचेको होइन, त्यो आरोप चाहिँ केही वक्ताहरूमाथि त्यस्तो आरोप छ कि, यसलाई तपाईँले कसरी लिनुहुन्छ? फलस्वरूप उहाँलाई काठमाडौँका चर्चले होइन, हाम्रा चर्चका सदस्यहरू तपाईँले लिनुभयो भनेर उहाँमाथि कारवाही पनि गरे। स्थानीय ठुल्ठुला चर्चहरूले, काठमाडौँ ललितपुरका चर्चहरूले नोटिसै टाँसेर उहाँको सेवकाईमा अथवा यो त्यो चर्चमा जाने साडी लगाएर जाने महिलाहरू जो हुनुहुन्छ अबदेखि हाम्रो चर्चमा नआउनु होला भनेर त्यसरी कारवाही गरेको, अनुशासनमा राखेको पनि यो नौलो घटना चाहिँ होइन। मैले कसलाई कहाँनिर के भन्न खोजेको भन्ने कुरा दर्शकहरूले सायद पहिचान गर्न सक्नुहुन्छ जस्तो लाग्यो, त्यही भएर मैले नाम भनिनँ। तपाईँको हकमा यो के लागु हुन्छ?
यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँ कार्यक्रम
कतिको तपाईँ यो विषयमा एकदमै के भन्छ लिटरेट हुनुहुन्छ, कतिको चलाक भन्ने शब्द प्रयोग नगरौँ, यो यहाँनिर मिल्दैन जस्तो लाग्छ, कतिको अवेरनेस हुनुहुन्छ?
मेरो हजुर, म के भन्छु भने म यो कार्यक्रम किन गर्दैछु भन्ने विषयमा म आफै स्पष्ट छु क्या। हेर्नुहोस्, म आफू स्पष्ट, सबभन्दा पहिला त म आफू स्पष्ट हुन पर्यो। यो कार्यक्रम किन, कसका लागि, के का लागि, कुन उद्देश्य प्राप्त गर्नलाई यो कार्यक्रम वास्तवमा गरिँदैछ, यो बारेमा म स्पष्ट छु। अब अरूहरूको बारेमा जे सुनिन्छ, मैले गर्दै गरेको कार्यक्रमभित्र ती कुराहरू पर्दैनन् क्या। अहिलेसम्म परेको पनि छैन। अहिलेसम्म कसैले मलाई त्यस्तो मैले सुन्न पनि परेको छैन। म त्यो सुन्न नपरोस् भन्ने म एउटा धारमा उभिएको मान्छे हो। म यस्तो हुँ कि तपाईँको त्यो हजुर
वा भनेपछि तपाईँ आफ्नो दर्शनमा, मिसनमा एकदम प्रष्ट हुनुहुन्छ।
म एकदम प्रष्ट छु।
तपाईँको यो खालको मिनिस्ट्रीले अन तपाईँद्वारा परमेश्वरले गर्ने जुन खालको मिनिस्ट्री छ होइन, तपाईँलाई प्रयोग गरिराख्नु भएको छ परमेश्वरले, यो क्रुसेडले स्थानीय चर्चमा कुनै असर पर्दैन, तपाईँहरूका चर्चका सदस्यहरू मेरो चर्चमा कोही ल्याउँदैन अथवा कुनै कन्फ्लिक्ट सिर्जना हुँदैन भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ।
अहिलेसम्म यदि मैले चाहेको भएदेखि मेरो चर्चमा झन्डै 1000 नाग्ने थियो होला। तर अहिलेसम्म मेरो चर्चमा
तपाईँलाई थाहा छ नि, मैले यो त नौलो कुरा त भनिराखेको छैन नि होइन, तपाईँ यो बारेमा जानकार हुनुहुन्छ कि कुनै एकजना व्यक्तिले यसरी कार्यक्रम गर्दाखेरि अहिले त पछिल्लो समय त स्थानीय चर्चहरूले पनि काठमाडौँका केही चर्चहरूले स्वीकार गरिसकेको अवस्थामा पुगेँ भनेर मसँग उहाँले भन्नुभएको थियो होइन, मलाई स्वीकार गर्न थाले, हेर्नुहोस् त्यहाँ कि त्यही चर्चका पास्टर अगुवाहरू मेरो कार्यक्रममा आइराख्नु भएको छ भनेर उहाँले मलाई फोटो पनि पठाइराख्नु भएको थियो।
एकदमै सही कुरा, मैले जहाँ जहाँ यो कार्यक्रम मैले
त्यस्तो अवस्था त सिर्जना हुँदैन नि तपाईँको हकमा भविष्यमा?
जहाँ जहाँ मेरो कार्यक्रमहरू भए ती कार्यक्रमका पूर्व तयारी र छलफलहरूमा यही विषय आएको थियो कि तपाईँको हुँदैन, यही कुराहरू भएको थियो क्या तपाईँको।
चर्चले कारवाही गर्नुपर्ने अवस्था सिर्जना हुँदैन, त्यही बुझौँ होइन,
कतै तपाईँले पनि अनि हाम्रा
त्यस्तै गर्ने हो कि?
अघिल्ला हाम्रा होइन अब प्रभुका जनहरूले गरे जस्तै तपाईँले पनि त्यस्तै गर्ने होइन भनेर यो प्रश्नको मैले खुबै सामना गर्नु परेको थियो। मलाई दुःख लाग्यो, किनकि मेरो कुरा के हो भने के को लागि यो कार्यक्रम भनेको हो, के को लागि, मतलब तपाईँले आफ्नो चर्च को साइज बढाउनलाई, विश्वासी बढाउनलाई हो कि के को लागि तपाईँले यो कार्यक्रम गर्दै हुनुहुन्छ? तपाईँको नामको लागि हो कि अथवा तपाईँको चर्चाको लागि हो कि के को लागि गर्दै हुनुहुन्छ भन्ने बारेमा म यो धेरै यो सुरुकै समयमा नै म चनाखो भइसकेको मान्छे हो। त्यसले गर्दाखेरि मलाई प्रभुले त्यतातिर कहिले पनि डोराउनु भएन, अहिलेसम्म डोराउनु भएको छैन र मैले गर्नु पनि हुँदैन भन्ने मलाई म एकदम कन्भिन्स छु। किनकि यो कार्यक्रम भनेको त मेरो स्थानीय मण्डलीहरूलाई नै मैले सपोर्ट गर्ने कार्यक्रम हो नि त। म त भलो पो चिताउने एकजना, म त एउटा परमेश्वरको सेवक हुँ। म त भलो चिताउँछु मण्डलीहरूको, उहाँहरूको वृद्धि होस्, उहाँहरूको सुधार होस्, उहाँहरूको मण्डलीको जीवनमा जीवन आओस्, छुटकारा आओस्, चङ्गाइ आओस्, अझ आशिषित हुनुभएको होस् भन्ने मान्यता म राख्छु। भनेदेखि त्यतातिर म कहिले जान पनि सक्दिनँ, म जान पनि नपरोस् भन्ने मेरो त्यो प्रार्थना पनि छ। यदि त्यस्तो खालको मेरो ध्येय हो भनेदेखि सायद परमेश्वरले यो कार्यक्रमलाई यति लिड गरेर अगाडि बढाउनु हुन्थेन भन्ने मलाई लाग्छ। म पनि अरूतिर कतै अल्झिएको हुन्थेँ क्या, त्यसले गर्दाखेरि म त्यस्तोमा छैन।
र मैले यही कुराहरू सबै कार्यक्रममा मैले प्रश्न पार्दै मैले आएको हो। र हाम्रो समाज त्रस्त छ, मैले मान्नुपर्छ समाज त्रस्त छ। कार्यक्रम गरौँ भन्दाखेरि समाज तर्सिन्छ, किनकि फेरि त्यही एउटा हाम्रो मेरो चर्चमा फेरि त्यही अशान्ति आउने होइन, फेरि त्यो प्रकारको फुट विभाजन आउने होइन, फेरि त्यस्तै आउने होइन भन्ने होइन भन्ने त्यो छ क्या।
त्यो खालको गलत नजिर बसेको अवस्था सिर्जना त हुने त होइन भने डर त स्थानीय चर्चलाई हुनु स्वाभाविक हो नि, होइन?
त्यो हुन पनि पर्छ, भएर पनि आयो, अहिले पनि दुःख पाउने स्थिति छ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि मेरो कार्यक्रमले जोड्छ भन्छु म। मेरो कार्यक्रमले तपाईँको चर्चलाई आशिष दिन्छ, मेरो कार्यक्रमले तपाईँको चर्चलाई बलियो पार्छ, तपाईँहरूलाई निर्माण गर्छ यो कार्यक्रमले।
वा प्रेज गड।
यो परमेश्वरको कार्यक्रम हो भनेर भन्छु म।
किनकि तपाईँले यो तपाईँको कार्यक्रम गर्नु भएन, यो परमेश्वरको कार्यक्रम गर्नुभयो, राइट?
एकदमै एकदमै मेरो कार्यक्रम होइन, यो प्रभुको कार्यक्रम हो। तर एउटा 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 मानवीय हिसाबले मैले भन्नुपर्दाखेरि मात्रै, मलाई त्यहाँ एउटा प्रमुख मान्छे देखेको कारणले गर्दाखेरि मात्रै मैले मेरो भनेर मैले यो शब्दावली मैले प्रयोग गरेँ। वास्तवमा यो मेरो कार्यक्रम होइन। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु कि म आउने, म गएर सेवा गर्ने कार्यक्रममा यसले तपाईँहरूलाई नै फायदा हुन्छ, स्थानीय मण्डलीलाई फायदा, तपाईँहरूलाई नै बल दिन्छ, शक्ति दिन्छ, तपाईँहरू नै उत्साहित भएर अगाडि बढ्नुहुनेछ भन्ने म मान्यता राख्छु।
अब आजको यो पडकास्टको अन्त्यतिर यस्तो कार्यक्रम गर्न आर्थिक रूपमा त्यति नै यो बलियो हुनुपर्छ अथवा आर्थिक जोहो गर्नुपर्छ, व्यवस्थापन गर्न त्यति सजिलो छैन।
हजुर,
तपाईँले देशका विभिन्न प्रोभिनेन्समा जुन विभिन्न प्रान्तमा यसरी कार्यक्रम गर्नुभयो, काठमाडौँमा राजधानी, बाहिर बाहिर जिल्लाहरूमा, गाउँहरूमा, होइन? आर्थिक पाटो कति कसरी व्यवस्थापन गर्नुभयो यहाँले?
हेर्नुहोस्, यसमा मैले एकदमै आर्थिक कुराहरू चाहिन्छ नै, रुपियाँ पैसाहरू नभइकन तपाईँको यस्तो कार्यक्रमहरू गर्न सकिँदैन, यसको आफ्नै महत्त्व छ।
यो पनि एउटा महत्त्वपूर्ण पाटो हो।
त्यसले गर्दाखेरि अब मैले गर्दै गरेको कार्यक्रममा मेरो आफ्नै स्थानीय मण्डलीको पनि सहभागिता हुन्छ, मेरो पारिवारिक सहभागिता हुन्छ, आर्थिक सहभागिता मेरो परिवारको तर्फबाट तपाईँको। अनि अब त्यहाँ चाहिँ जति अब मण्डलीहरू छन् जो आयोजक सहभागिता हुन्छ, त्यहाँ आर्थिक सहभागिता आयोजकले पनि गर्छ। अनि त्यहाँका जो जति मण्डलीहरू छन् ती सबैले आर्थिक सहभागिता त्यहाँ गरेर यो कार्यक्रमहरू सम्पन्न गर्ने गरिन्छ।
तपाईँको यो क्रुसेड मिनिस्ट्रीको एउटा main motto healing through deliverance अथवा छुटकाराद्वारा चङ्गाई, यो नै किन अलि फरक मोटो ल्याउनु भयो जस्तो लाग्यो, अलि अलि युनिक के अरूभन्दा?
आखिरमा यो सेवकाईले आखिरमा अब एउटा मानिसलाई दिने भन्ने कुरा त अब एउटा मुक्ति नै हो, होइन?
यसको पछाडिको रहस्य के छ?
मुक्ति नै हो। अब मुक्तिभित्र परमेश्वरको आशिषहरू, दान वरदानहरू मध्येमा हाम्रो छुटकारा, चङ्गाई, हाम्रो सुस्वास्थ्य जीवन, दीर्घायु, होइन, हाम्रो खुसी, स्वतन्त्रता, अब सामर्थ्य, शक्ति, अभिषेकी सारा कुराहरू पर्ने गर्छन्। त्यसले गर्दाखेरि अब मेरो कार्यक्रम यसो सुन्दाखेरि चाहिँ अब छुटकाराद्वारा चङ्गाई भनेपछि अलिकति फरक हो कि भन्ने एउटा भान पर्छ, होइन? तर वास्तवमा म चाहिँ के मान्यता राख्छु भन्दाखेरि एकैचोटि चङ्गाई भन्ने कुरालाई बाइबलले बोल्दैन कि जस्तो लाग्छ मलाई। जस्तो कि अब एउटा चङ्गाई खोज्ने मान्छेलाई विचार गरौँ, एउटा कोही बिरामी मेरो कार्यक्रममा आयो, ऊ पीडित छ, ऊ रोगी छ, ऊ बिरामी छ, उसलाई छुटकारा चाहिएको छ भनेदेखि अब त्यो बिरामी किन बिरामी भयो त भन्दाखेरि अब हाम्रो बाइबलले दृष्टिकोण के हो भन्दाखेरि धेरैजसो मानिसका जीवनमा समस्याहरू अनि आउने कारण, रोगहरू आउने कारण, बिमारीहरू आउने कारण, दुर्घटनाहरू हुने कारण, अब अन्य विभिन्न प्रकारका सम्बन्धहरू तोडिने कारण, होइन, अब तपाईँका विभिन्न प्रकारका चाहिँ जुन चाहिँ अब दरिद्रता आउने कारण चाहिँ सबै त्यो वचन उल्लङ्घन गरेको कारणले गर्दाखेरि त्यो चाहिँ पाप हुन्छ। त्यही पापलाई टेकेर नै अब शैतानिक शक्तिहरूले चाहिँ उनीहरूलाई चाहिँ अब प्रभावमा ल्याएर चाहिँ उनीहरूलाई चाहिँ शैतानिक शक्तिहरूले अब दुर्बल पार्छ, बिरामी बनाउँछ, होइन, अब श्रापित गर्छ भन्ने कुरा हो। अनि हुन पनि अब यो सत्यता हो। र अब मेरो आफ्नो जोड चाहिँ के हो भन्दाखेरि अब त्यो बिरामीको जुन कारण छ नि, त्यो कारण चाहिँ वास्तवमा अरू कुरा नखोजेर त्यो पापलाई खोजौँ भन्ने हो कि। त्यो पापलाई पहिचान गरौँ, त्यो पापको शक्तिबाट जब त्यो बिरामी बाहिर आउँछ नि, तब त्यसलाई चाहिँ म छुटकारा भनेर भन्छु कि त्यो पापको प्रभाव, पापको शक्ति, पापको अधिकार, त्यसको दासत्वबाट ऊ मुक्त भइसकेपछि त्यो एउटा छुटकारा बन्छ। र छुटकारा बनिसकेपछि त्यहाँदेखि ऊ निको हुन्छ, त्यहाँदेखि ऊ स्वतन्त्र हुन्छ, त्यहाँदेखि ऊ दासमुक्त बन्छ भन्ने मान्यता छुटकाराद्वारा चङ्गाई सेवकाईले राख्छ। त्यसले गर्दाखेरि चाहिँ अब प्रभुको सेवकाईमा पनि मैले मर्कुस 2 अध्यायमा एउटा चारजनाले बोकेर एउटा लङ्गडालाई त्यहाँ ल्याए। अब त्यो चारजनाले चाहिँ नि अब यीशुको अगाडि चाहिँ यस्तो व्यग्रताका साथ चारजनाले त्यो एउटा लङ्गडालाई ल्याएर चाहिँ यीशुको अगाडि झारिदिए।
त्यो चारजनाको त्यो हृदयको क्रन्दन के थियो भन्दाखेरि प्रभु येशूले चाहिँ त्यो अगाडि उहाँको सामने पर्ने बित्तिकै, अगाडि त्यो खाट जाने बित्तिकै प्रभु येशूले छोएर निको पारिहालिदिउन्, हामी साथी निको भएको देख्न चाहन्छौँ भन्ने थियो नि। तर प्रभुले त्यहाँ उसलाई पहिलो चरणमा निको पार्नु भएन। त्यहाँ एकछिन प्रभुले त्यो निको पार्ने निको त्यो उसको त्यो चङ्गाइलाई एकछिन थाती राखेर चाहिँ प्रभुले त्यहाँ अरू कुराहरू गर्नुभएको छ। अनि गर्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ निको पार्नुभन्दा पहिला चाहिँ के भन्नुभयो, म तिम्रा पापहरू क्षमा गर्दछु। पाप क्षमा गर्नु पनि त्यो व्यक्तिको। अनि पाप क्षमा गरिसकेपछि मात्रै उसको जीवनमा चङ्गाइ आएको हो नि त। भनेपछि अब हामी यो मानौँ न, त्यो पक्षघाती जो खाटमा ल्याइएको थियो ऊ सताइनुको पछाडिको कारण पनि त पाप रहेछ नि त। अथवा त्यसलाई नै हामी लिउँ न, होइन, पाप नहुन पनि सक्छ, तर यहाँ परमेश्वरको निम्ति चाहिँ कुनै पनि बिरामी मान्छेलाई चङ्गाई अथवा छुटकारा दिनुभन्दा पहिला उहाँको लागि महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उसको पाप क्षमा। उसले आफ्नो पापको पश्चाताप गरोस् र परमेश्वरले उसलाई क्षमा गर्नुहुनेछ। त्यस पछाडि उसको जीवनमा चङ्गाई, छुटकारा अथवा शान्ति, विश्राम, आनन्द यो सबै कुरा फर्केर आउनेछ भन्ने हो। त्यसले गर्दा यो छुटकाराद्वारा चङ्गाई, हिलिङ थ्रु डेलिभरेन्स, यो एउटा मुभमेन्ट, यो एउटा सेवकाई, पवित्र आत्माको सेवकाई हो, जो चाहिँ एकदमै नितान्त चाहिँ बाइबलको एउटा वचनमा अथवा धर्मशास्त्रमा आधारित सेवकाई हो।
ओके, अब अन्तमा जाँदै देश विदेशबाट जसले आज हाम्रो यो पडकास्टलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूको मनमा पनि केही प्रश्न सिर्जना भयो होला। तपाईँलाई हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा, हाम्रो प्रोभिनेन्समा अथवा हाम्रो गाउँमा, हाम्रो सहरमा, हाम्रो देशमा बोलाएर यस्तो खालको कार्यक्रम गर्न सकिन्छ कि भन्ने त्यो प्रश्न अथवा जिज्ञासा आयो होला उहाँहरूको हृदयमा। कसरी तपाईँको सम्पर्कमा उहाँहरू आउन सक्नुहुन्छ? तपाईँलाई कसरी सम्पर्क गर्ने त्यस्ता व्यक्तिहरूले?
हजुरको त्यस्तो अब होइन, अब मेरो वाट्सएप नम्बर तपाईँले राख्न सक्नुहुन्छ, 9828 758316।
वाट्सएप नम्बर केही छ तपाईँको? 9828758316 मा उहाँहरूले वाट्सएपद्वारा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर, कसैले अब यस्तो खालको एउटा सेवकाई आयोजना गरेर अब म आइदियोस् एउटा वक्ताको रूपमा, अब प्रभुको एउटा मान्छेहरूलाई होइन, जनहरूलाई सेवा गरिदियोस् भन्ने कसैले चाहनुहुन्छ भनेदेखि उहाँले
त्यो आउटडोर होस् अथवा इन्डोर होस् होइन?
मलाई जानकारी दिन सक्नुहुन्छ। उहाँहरूले म सम्भव भएसम्म उहाँहरूलाई सेवा पुर्याउने म कोसिस गर्नेछु, प्रयास गर्नेछु, प्रार्थना पनि गर्नेछु।
गाब्रिएल अधिकारीज्यू, यहाँलाई धेरै धन्यवाद। यहाँको सेवकाईको पाल अझै तन्किएर जाओस्, देशैभरि फैलियोस्, विदेशभरि, संसारभरि फैलियोस्, नेपाली भाषीहरू बिचमा विभिन्न भूभागमा उहाँको काम फैलिँदै जाओस्, यही प्रार्थना शुभकामना छ।
हुन्छ, धन्यवाद छ कुमार भाइ, तपाईँले मलाई यो एकदमै बहुमूल्य समय दिनुभयो। धेरै वर्षपछि हाम्रो भेटघाट भयो, प्रभुलाई धेरै धन्यवाद भएको। सबै कुरो उहाँको समय हुँदो रहेछ। आज निकै राम्रो कुराकानी, राम्रो विषयमा हामीले कुराकानी गर्न पायौँ र यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई, तपाईँको टिमलाई, तपाईँको यो मिडिया जुन एउटा सेवकाई छ, संसार सेवकाई छ, यसबाट तपाईँले जसरी प्रभुको सेवा गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई, तपाईँको सेवकाईलाई पनि आशिष दिनुभएको होस्। Thank you.
यो त दोस्रो अन्तर्वार्ता हो नि। यहाँ तपाईँलाई याद छ, धेरै वर्ष अगाडि तपाईँसँग रेडियोमा अन्तर्वार्ता गरेको थिएँ त्यतिखेर। जति बेला त्यतिखेर तपाईँ सम्भवतः क्याम्पस क्रुसेडमै काम गर्नुहुन्थ्यो होइन, राइट?
म क्रुसेडको कहिले पनि स्टाफ थिइनँ म।
ए, काम गर्नु भएन। ए ओके, जे होस्, यही सन्दर्भमा तपाईँको मिनिस्ट्री सन्दर्भमा गुड न्युज एफएममा एउटा लाइभ इन्टरभ्यू गरेको याद छ मलाई।
हजुर हजुर, यदि त्यो रेकर्ड छ भने यसो
सम्झना भयो तपाईँलाई? रेकर्ड चाहिँ छैन होला।
बजाइदिनुहोस्।
त्यसपछि तपाईँले रेडियो कार्यक्रम सुरुवात गर्नुभएको थियो त्यहाँ।
हो,
तपाईँको मिनिस्ट्रीसँग सम्बन्धित मैले अन्तर्वार्ता गरेको छु तपाईँसँग, मलाई याद छ।
मलाई सम्झिनु भयो मेरो इतिहास कति कुराहरू होइन, ती दिनहरू हजुर थिएन, एकदमै एकदमै थिएन होइन।
त्यतिखेर अब हामीसँग यस्तो अहिले जस्तो क्यामेरा पनि थिएन, मोबाइल पनि थिएन होइन, फोटो खिच्ने त्यो चलन पनि थिएन। सायद त्यो त्यही भएर आर्काइभ रहन सकेन, इतिहास रहन सकेन।
हजुर हजुर हजुर, त्यही त।
आगामी दिनमा पनि अझै देशभरि जहाँ तपाईँले कार्यक्रम गर्नुहुन्छ, देश अथवा विदेशमा, पक्कै पनि फेरि दोस्रो श्रृङ्खला तपाईँसँग हामी गर्नेछौँ, रेकर्ड गर्नेछौँ। अगाडि बढ्दै जानुहोस्, शुभकामना छ फेरि पनि।
हुन्छ, म आशा गर्छु। धन्यवाद।